यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद र यहाँ मार्फत सबै आदरणीय दर्शक श्रोताहरूलाई मेरो नमस्कार।
राम कार्की त्यो इतिहासमा आम नेपाली समाजले चिनेको व्यक्तित्व, विगतमा तपाईँ विदेश विभाग प्रमुख भएर पनि काम गर्नुभएको, भूमिगत क्रान्ति आन्दोलनदेखि यहाँ आजको अवस्थासम्म जो जसरी आइपुग्नु भएको छ, यसका पछाडि कैयौँ घटनाक्रमहरू छन्। सबैभन्दा पहिले हामी विषय प्रवेश गर्नुभन्दा पहिले एउटा घटना पनि स्मरण गर्नै पर्ने हुन्छ। यहाँहरूले भर्खरै मात्र एउटा राजनीतिक अभियान सञ्चालन गर्नुभयो, त्यस पछाडि बाबुराम भट्टराई र जनार्दन शर्मा चाहिँ फरक फरक धारमा लागेको अवस्था देखियो भने सुधन किराँती त झन् पार्टी नै परिवर्तन गरेर अन्त गइसकेको अवस्था। यसभित्रका वास्तविक कुराहरू के के हुन्? बाबुरामको अब अन्त्यकी सुरुवात हुँदैछ, जनार्दनको विसर्जन या यात्रा जारी छ या सुधन गुरुङको वास्तविकता के हो, यसबारेमा पनि हामी विशेष छलफल गर्नेछौँ। यहाँबाट वास्तविकता लिने प्रयास गर्नेछौँ। यसको बारेमा तपाईँलाई सबभन्दा बढी थाहा छ। र नेपाल भारत सम्बन्धको बारेमा अहिले व्यापक चर्चा छ। रास्वपाको सरकार बनेसँगै प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा दिएको अभिव्यक्ति र त्यस पछाडि रास्वपाका सभापति रबि लामिछानेको भारत भ्रमण र उनको भ्रमण लगत्तै उनी फर्किए लगत्तै परराष्ट्र मन्त्री शिशिर खनालको भारत भ्रमण। सबभन्दा बढी नेपाली राजनीतिज्ञले भारत बुझ्छ भने त्यो तपाईँ पनि हो भन्ने पनि एउटा विवेचना छ। तपाईँको दृष्टिकोण के हो? भारतीय नीति नेपालप्रतिको के हो? रास्वपाले भारतलाई अहिले बुझेको अवस्था के हो र खास स्थिति के हो भन्ने कोणबाट विषय प्रवेश गरौँ न। यो रास्वपाको सरकारका दौरान सभापति र मन्त्रीको भारत भ्रमण र फिर्तीलाई कसरी समीक्षा गर्न सकिन्छ?
अब मुख्य कुरा भारत चाहिँ अब भूगोलको हिसाबले पनि सबै हिसाबले एउटा महादेश जत्रै छ, हैन? अरू जुन संसारमा महादेशहरू छन् त्यो महादेश जत्रै छ। यसको जनसङ्ख्या, यसको आर्थिक स्रोतहरू, यसको म्यान पावर सबै हिसाबले र धेरैवटा भारत पनि छ। भारतभित्र धेरैवटा भारतहरू छ। तर दिल्लीको जो सत्ताधारी, मतलब अल इन्डिया रुलिङ क्लास जो छ, भारतको जुन सत्ताधारी वर्ग छ, त्यसले चाहिँ औपनिवेशिक खालको जुन त्यसको मनस्थिति छ त्योबाट त्यो मुक्त छैन। ऊ आफै पनि भारत स्वयं सैकडौँ वर्षसम्म चाहिँ उपनिवेश बनेको, त्यो औपनिवेशिक जुन मनस्थिति हो त्यो मनस्थितिबाट भारत बाहिर निस्कन सकेको छैन। अब यसको अर्को कारण के हो भने त्यहाँको शिक्षा दीक्षा र संस्कृति पनि त्यस्तै बन्यो। किनभने हुन त अब चार्वाकहरूको मतलब उदय, चार्वाक विचारहरूको उदय पनि त्यहीँ भयो, भारतमै भयो। थुप्रै अथेइस्टहरू, मतलब नास्तिकहरू, आस्था नराख्ने, विज्ञानतिर अगाडि बढ्न खोज्ने र भौतिक जगतलाई भौतिक ढङ्गले नै बुझ्न खोज्ने त्यस्ता मान्छे दार्शनिकहरू पनि भारतमा आए। तर भारतमा हाबी चाहिँ त्यो संस्कृति भयो। त जुन संस्कृतिकोले चाहिँ भारतको ठुलो श्रमजीवी वर्गलाई अछुत भनेर, दलित भनेर चाहिँ पन्छाइदियो समाजमा। अर्को कुरो, भारतका महिलाहरूलाई वर्कफोर्सको रूपमा, यिनीहरू पनि समान हुन् है, यिनीहरू पनि पुरुष जस्तै हुन्, एउटा पुरुष एउटा महिला भएपछि चार हात छ नै काम गर्ने भन्ने ढङ्गले कहिले पनि स्वीकार गरिएन भारतमा। र त्यसले गर्दाखेरि भारत पछाडि पर्यो।
यो लैङ्गिक विभेद पनि त्यस तहमा छ भन्ने कुरा।
किनभने अब भारत जुन बेला अङ्ग्रेजले कब्जा गर्यो, अब यो एउटा अलिकति हामी चर्चा गरौँ त, लन्डनको एउटा गल्लीमा एउटा कम्पनी खुल्छ होइन, इस्ट इन्डिया कम्पनी भन्ने। त त्यो भारतमा आउँछ त्यो कम्पनी व्यापार गर्न, र त्यसले भारतीय महाजनहरूसँग पैसा लिन्छ। भारतीय महाजनहरूले चाहिँ किसानहरूलाई महँगो ब्याजमा पैसा दिएर लगानी गरिराखेका थिए। त त्यो कम्पनीले के भन्छ भने हामीमा लगानी गर, हामी तिमीलाई बढी चाहिँ नाफा दिन्छौँ, तिमीले जो ब्याज जो लिन्छौ किसानबाट त्योभन्दा बढी चाहिँ पैसा दिन्छौँ हामीलाई भने। र अब उनीहरूले चाहिँ रेल लाइन ओछ्याउने, चियाको खेती गर्ने हैन, र भारतका संसाधनहरू, भारतका चाहिँ काठ भयो, वन्य पैदावार भयो, अब सबै कुरा भनौँ न, यति धनी देश भारत, त्यो चाहिँ बेलायत लैजानमा चाहिँ उनीहरूले त्यसलाई प्रयोग गरे, ती महाजनहरूलाई ब्याज दिए। त भारतीयहरूकै पैसा लिएर भारतीय सिपाहीहरू भर्ना गरेर भारत कब्जा गरिदियो। त त्यति बेला गोरा अङ्ग्रेजहरू चाहिँ 4000 मात्रै रहेछन्। भारत कब्जा गर्ने बेलामा गोराहरूको सङ्ख्या चाहिँ जम्मा 4000 थियो। त 4000 मान्छेले करोडौँ जनसङ्ख्या भएको, त्यति बेला पनि करोड जनसङ्ख्या थियो भारतको, त त्यो करोडौँ जनसङ्ख्या भएको भारतलाई चाहिँ दास बनायो, गुलाम बनायो। त भनेपछि केले बनायो त, किन बन्न सक्यो त, त्यसरी बनाउन सक्यो त, र भारतलाई त्यसरी लुट्यो त? प्रथम विश्वयुद्ध र दोस्रो विश्वयुद्धको सम्पूर्ण खर्च चाहिँ भारतबाट लियो बेलायतले। सिपाही पनि भारतीय नै मारिए र सम्पूर्ण युद्धको खर्च पनि भारतबाटै असुल गर्यो। त भने त्यत्रो सम्पदा भएको, त्यत्रो धन भएको, त्यत्रो जन भएको, त्यत्रो चाहिँ खनिज पदार्थहरू भएको, त्यत्रो उर्वर जमिन भएको भारत किन यस्तो स्थितिमा पुग्यो भनेर भारतीयहरू बुझेर त्यो स्थितिलाई पल्टाउन सक्ने अहिले पनि सकेका छैनन्, त्यसलाई उल्टाउन सकेका छैनन्। अहिले पनि दलित समस्या छ, अहिले पनि महिलाको स्थिति त्यस्तै छ। अब अहिले आएर पनि जात र धर्मको राजनीति गरिराखेका छन्, विभाजनकै राजनीति गरिराखेका छ भारतले। त यसले के बुझाउँछ त भन्दा भारत चाहिँ आफ्नो कोलोनियल जुन परम्परा छ, आफू जो उपनिवेश बनेको परम्परा छ, त्यसबाट मुक्त छैन। त्यसैले उसले छिमेकीहरूलाई हेर्दाखेरि पनि एकपटक गुजराल, आइके गुजराल चाहिँ प्रधानमन्त्री हुँदाखेरि गुजराल डक्ट्रिन भनेर अलिकति समानताको व्यवहार गर्न खोजिएको थियो। त्यसभन्दा बाहेक अरू बेलामा भारतको व्यवहार त्यस्तै रहने गरेको छ। अलिकति हेपा खालको, अलिकति आफ्नो प्रभुत्व त्यहाँ कायम गर्ने हिसाबकै रहेको छ। अब
त्यहाँको सत्ता दमनकारी र विभेदकारी रह्यो, नागरिकहरू चाहिँ सधैँ अन्याय र पीडितै रहँदै आए।
त त्यसको अन्त फेरि परराष्ट्र नीति भनेको त घरेलु नीतिकै विस्तार त हो। घरभित्र जो मान्छे एकदमै पीडित छ, श्रीमतीलाई पीड छ, केटाकेटीलाई पीड छ, बुढा बाबुआमाको ख्याल गर्दैन, त्यसले बाहिर समाजमा राम्रो गर्छ भनेर कसरी हामी सोध्न सक्छौँ र?
त्यही मनोविज्ञानले त फेरि काम गर्ने हो।
काम गरिहाल्छ। त त्यसैले अब अहिले धेरै यो फराक फुरुकमा रमाउनु पर्ने कारण केही पनि छैन। अब उनीहरूका जुन पुराना डेस्कमा काम गरेका मान्छेहरू छन् जसले नेपाल हेर्थे, तिनीहरूले नेपाललाई त्यसरी नै हेरिराखेका छन्। अब नेपालको त्यो स्थिति फेर्नलाई केही मौकाहरू मिलेका थिए हामीलाई।
कुन बेला?
जुन बेला बहुदल आयो, गिरिजाप्रसाद एकदम शक्तिशाली नेताको रूपमा देखा परेका थिए र अर्को पटक प्रचण्ड जब शक्तिशाली नेताको रूपमा देखा परेका थिए, त त्यो बेला किनभने उनीहरूलाई अपार र दृढ जनसमर्थन थियो क्या उनीहरूका पछाडि। त त्यो जनसमर्थनको बलमा उनीहरूले अलिकति नेपाल भारत सम्बन्धलाई राम्रो स्थितिमा ल्याउन सक्थे। तर भारतले मात्रै होइन, कसैले पनि के हेर्ने भने व्यक्तिको इन्टिग्रिटीलाई पनि हेर्छ। त्यो व्यक्ति चाहिँ कति इमान्दार छ, कति नैतिक छ भन्ने कुरालाई पनि हेर्छ क्या। त त्यसैले होचिमिनले भियतनामलाई त्यस्तो दासताको स्थितिबाट चीन, जापान, फ्रान्स, अमेरिकाको दबावबाट चाहिँ बाहिर निकाले, त्यत्रो ठुलो बलिदान गरे
अमेरिकी त फौजी हमलै भयो, बमबारी भयो।
भियतनामीहरूले होइन, फ्रान्सले पनि त्यही गरेको थियो।
ए
त उनको खुट्टामा, राष्ट्रपति होचिमिनको खुट्टामा पनि यो टायरकै चप्पल थियो।
मोटरको टायरले बनाएको चप्पल। राष्ट्रपति होचिमिन त एकदमै भनौँ न मोनास्टिक, एउटा गुम्बामा बस्ने अथवा एउटा ऋषि जस्तो, एउटा मोङ्क जस्तो जीवन चाहिँ बिताए।
जनता जुन अवस्था
मतलब आम जनतालाई के थियो भने हाम्रो नेता घुस खाँदैन, हाम्रो नेता भ्रष्टाचार गर्दैन, हाम्रो नेता चाहिँ जनताभन्दा बढी सुविधा खोज्दैन। त त्यो प्रकारको इन्टिग्रिटीको बलमा चाहिँ जस्तो गान्धीले पनि एउटा उदाहरण भारतमा पेस गरेका थिए, त त्यस्तै चाहिँ होचिमिनहरूले गरे। तर अब हाम्रा नेताहरूले के गरे त भन्दाखेरि अब उनीहरूको उपहारहरूबाट लोभिने, उनीहरूले व्यक्तिगत रूपमा गर्ने केही सेवा चाकडी इत्यादिबाट चाहिँ एकदम प्रोत्साहित हुने, हाम्रो अगाडि नाच नचाइदियो भनेर त्यसमा रमाउने, हाम्रो अगाडि बाजा बजाइदियो भनेर त्यसमा उफ्रिने। त होचिमिन भारत आउँदाखेरि चाहिँ कालीन ओछ्याएको थियो, कार्पेट ओछ्याएको थियो, उसले त्यो निकालिदियो। उसले भने हाम्रो देशमा त यो पायो भने त सुत्छन् मान्छे, हामीसँग त छैन यो टेकेर हिँड्ने। त त्यस्तो पो हुनुपर्छ त। अब यहाँ अहिले कुरा के छ भने कतिले बाजा बजाए, कतिजना आएर उफ्रेका थिए, नाचेका थिए,
कति लामो कार्पेट बिछाइयो।
त त्यसैले हुँदैन। अब नेपाल भारतका सम्बन्धलाई एउटा समानतामा आधारित सम्बन्धमा पुर्याउनको निम्ति भारतभित्र पनि डेमोक्रेसी चाहिँ प्रिभेल गर्नुपर्छ, जनतान्त्रिक विचार चाहिँ त्यहाँ केन्द्रमा पुग्नुपर्छ सत्ताधारी वर्गमा। र नेपालमा पनि अलिकति इन्टिग्रिटी भएको, इमान्दार नेतृत्व, अलिक दूरदृष्टि भएको नेतृत्व त्यहाँ पुग्नुपर्छ र मात्रै यी सम्बन्धहरूलाई चाहिँ ठिक ठाउँमा ल्याउन सकिन्छ।
यो रास्वपा सरकारसँग वर्तमान भारतको यो सम्बन्ध जुन तरिकाले आएको छ, व्याख्या गरेर चर्चा परिचर्चा छ, यसमा कहीँ कतै फिजीका तत्कालीन नेता महेन्द्र चौधरी भनौँ या सिक्किमका तत्कालीन नेता लेन्डुप दोर्जे भनिन्छ नि, यो कथासँग कहीँ कतै गन्ध मिसिन्छ?
अब यो नेपालमा चाहिँ अब अचाक्ली चाहिँ यस्तो व्याख्या गर्ने चलन छ, हरेक कुरालाई अतिमा लगेर क्या, त्यस्तो स्थिति होइन। अब नेपाल अहिले खाइहाल्ने, कसैले सिद्धिहाल्ने, फिजी बनिहाल्ने, सिक्किम बनिहाल्ने भन्ने स्थिति होइन। त्यो पनि अतिरञ्जना हो क्या त्यसको। अब एउटा कुरा के छ त भन्दाखेरि, अब मुख्य कुरा तपाईँले ठिक ठाउँमा ल्याउनु भयो मलाई, कि यो सामान्य ज्ञान भन्छ नि, कमन सेन्स, कमन सेन्स चाहिँ विकसित भएर क्रिटिकल कन्सियसनेस बन्नुपर्छ। अथवा यसलाई म अलिक स्पष्ट गरौँ, त्यो आम बुझाइ हुन्छ नि मान्छेको, सामान्य ज्ञान भन्ने हुन्छ नि, त त्यो सामान्य ज्ञान चाहिँ आलोचनात्मक चेतनामा फेरिनुपर्छ क्या,
अन्धभक्ति होइन।
आलोचनात्मक चेतनामा फेरिनुपर्छ। त अब नेपाल हामीले पहिला महसुस गर्नुपर्ने कुरा, अब यो अहिले सुनिरहेका धेरै मान्छेलाई चित्त नदुख्ला, के लेख्लान्, यस्ता लेख्लान्, उस्ता लेख्लान्, त्यो लेख्नुसँग मतलब भएन। तर सत्य कुरा के हो त भन्दा नेपालमा कमी भनेको ज्ञानकै हो। हाम्रो ज्ञानको परम्परा, ज्ञानको भण्डारमा हामी दरिद्र छौँ, हामी ज्ञानलाई महत्त्व दिँदैनौँ। अब एउटा सूचना केही सुनियो भने त्यसैबाट धारणा बनाउँछौँ, त्यसलाई
त्यसो भए लेन्डुप दोर्जे र महेन्द्र चौधरी बनाउने भए भनेर आलोचना गर्नेहरूको ज्ञानको कमी छ कि हामी होइन देशलाई बनाउँछौँ भन्नेहरूको चाहिँ आलोचनात्मक चेतको कमी हो?
नै यो आमको, त्यही आमभित्र तपाईँ हामी पनि त हौँ, हामी पनि त बाहिरका होइनौँ। त आम मान्छेको एक त अब अहिले अरूले पनि देखाएको छ सामान्य ज्ञानमा नेपाल धेरै पछाडि छ भनेर, कमन सेन्स चाहिँ नेपालीहरूको कम छ भन्ने डेटामा देखाइएको छ क्या अहिले संसारमा। त कत्रो विडम्बना, बुद्ध जन्मेको देशमा ज्ञानको अनिकाल, ज्ञानको दरिद्रता। अब यसका ऐतिहासिक कारणहरू छन् हैन। ऐतिहासिक कारणहरूमा एउटा कुरा त यहाँ बुद्धको विचारले प्रिभेल गर्न पाएन, फैलिन पाएन, त्यसलाई दमन भयो
त्यसलाई जातको नामले विभाजन गरियो।
होइन, विभिन्न ढङ्गले दमन गरियो, त्यसको अर्कै बेग्लै इतिहास छ, दमन गरियो। र यो विभाजन गर्ने खालको एउटा विचार चाहिँ पछि ल्याइयो, यो हिन्दू धर्म इत्यादि जो आयो, त यो चाहिँ यसले विभाजन गर्यो, समाजलाई विभाजित गर्यो। दलित र अब जनैधारी र मतवाली, मतवाली र चाहिँ अछुत भन्ने ढङ्गले चाहिँ यसले विभाजन गर्यो। र अब अहिले पनि तपाईँले नेपालका गीतहरू हेर्नुहोस्, नेपालका कविताहरू हेर्नुहोस्, त्यसमा चाहिँ अब वीरताका कुरा बढी गरिन्छ, खुकुरी लिएको, लडेको, यस्ता गरेको, तर ज्ञानको महिमा मण्डन कम गरिन्छ, होइन? जस्तो
यो धर्मलाई अस्त्र बनाएर शासन गरिन्छ जहाँ, त्यहाँ तपाईँको हविगत भनेको विभाजन र शासनै भयो होइन?
हो त अर्को कुरो के भन्दाखेरि चाहिँ अब यो कुरा पहिला स्वीकार त गर्नु पर्यो कि हाम्रो ज्ञानको भण्डार कमजोर छ, हामी ज्ञानमा दरिद्र छौँ भन्ने स्वीकार गरेपछि नै अनि त्यो जम्मा गर्ने, ज्ञानको भण्डार भर्ने, होइन, ज्ञानी मान्छेहरूलाई चाहिँ महत्त्व दिने। अब अहिले तपाईँ एकदमै ज्ञानी मान्छेलाई ल्याएर यो टिभीमा तपाईँको बोल्न लाउनुहोस्, उसले केही असाध्यै प्रमाणिक कुराहरू गरोस्, तर तपाईँले भरे त्यहाँ त्यसको प्रतिक्रियामा हेर्नुभयो भने केही नै कामको एउटा बकमफुस मान्छेले, लफङ्गाले चाहिँ नापियो, बुझेकै कुरा हो भनेर लेखिदिन्छ। त जुन मान्छेले 30औं वर्ष अध्ययन गरेर कुनै कुरा बोलिराखेको छ, त त्यसलाई चाहिँ प्रतिक्रिया त्यस्तो जनाइदिने क्या। त आज संसारमा अल्गोरिदमको प्रभाव छ, सोसल मिडियाको भाषा आज संसारभरि नै बोलिन्छ, तर यसरी यो के भने एज अ मार्क्सिस्ट मैले भन्दाखेरि चाहिँ पुँजीवादले हरेक चिजलाई मालमा फेरिदिन्छ, कमोडिटीमा फेरिदिन्छ। अब अहिले के गरेको छ त भन्दा मान्छेको ध्यान र समयलाई पनि मालमा फेरिदियो क्या। यो अहिलेको अल्गोरिदमले, सोसल मिडियाले के गर्यो त भन्दाखेरि तपाईँको ध्यान, तपाईँको एटेन्सन र तपाईँको समयलाई पनि मालमा फेरिदियो क्या। तपाईँबाट पैसा कमाइरहेको छ।
वस्तु,
नेपालका लाखौँ मान्छे
उसको व्यापारको वस्तु भयो।
बिना सित्ती लेबर बनेका छन्। उसको हेरिदिने, नचाहिँदा कुराहरू त्यहाँ हेरिदिने, नचाहिँदो प्रतिक्रिया दिने, त्यहाँ एटेन्सन ध्यान त्यहीँ दिने, समय त्यहीँ दिने गरेर एलन मस्क जस्तो मान्छेलाई धनी बनाइराखेका छन् क्या। अब त्यस्तो केही गर्ने दुई चारजना यहाँ नेपालीले पनि मैले पनि कमाएँ, 50,000 कमाएँ, 1 लाख कमाएँ, 10 लाख कमाएँ, मेरो यति भयो भनेर जो भनिरहेछन्, अब करोडपति पनि भन्न थालेका छन्, त्यो चाहिँ अलिक गफ होला, बढाएर बोले भने होला, त्यो त्यसै भनिदियो होला नि तिनले, होइन।
प्रधानमन्त्रीले करोडभन्दा माथिको कुरा आयो।
अब उनीहरूले भनेको कुरालाई कसैले सिरियसली पनि लिँदैन, गम्भीरतापूर्वक लिन पनि हुँदैन, होइन। तर मेरो व्यक्तिगत रूपमा केही छैन उनीहरू कसैसँग, युवाहरूले गरिराखेका छन्, केही गर्दा होलान्। तर मुख्य कुरा के भन्दाखेरि यो त कस्तो भने अब कोशी प्रदेशको एकजना मान्छे चाहिँ नानी चाहिँ गायिका बन्छ, होइन, सेलिब्रिटी, ठुलो स्टेज पाउने, धेरै पैसा कमाउने बन्यो भने अब बिचरा चाहिँ मतलब खोटाङ, ओखलढुङ्गा सबै जिल्लामा अरू केटाकेटी त्यसमा प्रयास गरिरहेका हुन्छन् क्या, गाइराख्या नाचिराख्या हुन्छन्। त त्यसमा त लाखौँले प्रयास गर्दा एक दुईजना पुग्ने हो नि त त्यहाँ त्यो ठाउँमा, होइन। त एलन मस्क भने त सिस्टमले पैदा गर्दैन नि त, एक दुईजना पैदा हुने न हो। अथवा बालेन्द्रले करोड रुपियाँ कमायो भने त्यो करोड कमाउने कतिजना छन् त नेपालमा त्यसरी, होइन? त्यो त सीमित मान्छेहरू होलान्। तर लाखौँ नेपाली जनताको ध्यान र धन चाहिँ सबै चाहिँ गइरहेको छ र त्यसले तपाईँको कमन सेन्सलाई क्रिटिकल कन्सियसनेसमा फेर्नै दिँदैन।
त्यही लालचमा गरौँ
तपाईँलाई कुनै चिजलाई गहिरेर हेर्न, अध्ययन गर्न, बुझ्नै दिँदैन। हावामा कुदिहाल्छ मान्छे,
कि तीव्र आक्रोश हुन्छ कि तीव्र भक्ति हुन्छ।
प्रतिक्रिया दिन थालिहाल्छ। अब एउटाले निकालिदियो, अहिले तपाईँले एउटा भनिदिनुहोस् न, अब जे पनि चल्छ। अब चिलाउनेको एउटा चाहिँ मतलब हाँगोलाई कोइला बनाएर अनि कागजमा, राम्रो कागजमा बेरेर, नेपाली कागजमा बेरेर 7 दिनसम्म सिरानी मुनि राखेर सुत्यो भने त्यसको जिन्दगी राम्रो हुन्छ भनेर लेखिदिनुहोस्। भन्नुभयो त न त्यसमा कुनै वैज्ञानिक कुरो छ, न कुनै लाग्दैन, सिरानीमा त्यो हाल्न थाल्छ।
त्यो खोज्नेतिर लाग्दैन। तर
त्यही हो क्या बग्ने भनेको, होइन? त त्यो भनेको के हो त भन्दाखेरि ज्ञानको कमी, ज्ञानलाई विश्लेषण नगर्ने, सूचनाहरू थाहा आउँछ त्यो सूचनाको एनालिसिस नगर्ने, सूचनाको प्रमाणिकता नखोज्ने, यो कुरा सत्य हो कि होइन? होइन, त्यो हुनलाई त प्रमाणिक हुनु पऱ्यो नि त, थालिहाल्ने त्यहाँबाट।
यो पछिल्लो जुन रास्वपाको भारत भ्रमणको समीक्षा चाहिँ कसरी गर्नुहुन्छ नेपाली दृष्टिकोणबाट?
त्यसैले अब स्वाभाविक रूपमा उनीहरूको जहिले पनि अब हामीले पनि उनीहरूलाई डिल गरेकै हो, भेटेकै हो, होइन? एक समय अब जस्तो अहिले चाहिँ यिनीहरूको चाहिँ रास्वपाको हाइदुवाई छ 64-65मा, एकदमै त्यस्तै हाइदुवाई भएका हामी थियौँ, होइन? हामी पनि भारत भ्रमण गरेकै हौँ, फेरि म प्रचण्डसँगै म गएको थिएँ, होइन?
यस्तै वार्तामा बसियो
यस्तै बच्चा प्रधानमन्त्री सबै भेटिएकै हो, होइन? त उनीहरूले कसरी हेर्छन्, कसरी गर्छन् भन्दा अब एकदमै आदर्श स्थिति त उनीहरूको पनि होइन, तर एउटा कुरा के भन्दाखेरि त्यो अलिकति त उनीहरूसँग अनुभवी मान्छेहरू छन्, उनीहरूसँग भाषा छ र अलिक तयारीसहित बस्छन्।
भारतीयसँग, व्यापकै तयारी
अब हाम्रो इन्स्टिट्युसनल मेमोरी नै हुँदैन त। हाम्रो परराष्ट्र मन्त्रीले पुरानो परराष्ट्र मन्त्रीहरूलाई भेटेर भारतसँगको सम्बन्ध कहाँसम्म पुगेको थियो, के के भएको थियो, यो विषयमा के भएको थियो, यो विषयमा के भएको थियो भनेर अध्ययन गर्ने, बुझ्ने, सायद त्यो परराष्ट्र मन्त्रालयमा त्यो सामग्री पनि छैन होला, कहाँ कहाँ के के भएको थियो भन्ने कुरा, होइन? र हाम्रो अहिले त्यो संस्कार पनि छैन कि ती पुराना मान्छेहरूसँगबाट त्यो सबै चिजहरू लिएर, होइन, अनि गएर चाहिँ छलफल गर्ने भन्ने नै छैन
तयारी गरौँ। संस्थागत रेकर्ड पनि त्यो छैन अध्ययन गर्नको लागि।
होइन। अब त्यसैले त त्यो शिक्षामा जुन हाम्रो कमी छ नि, ज्ञानमा जो कमी छ नि, र हाम्रो जुन पढ्ने तरिका, पढाउने तरिका, हाम्रो पाठ्यक्रम यति गए गुज्रेको छ कि त्यसले तयार पारेको शिक्षित जनशक्ति नै छ हामीसँग। त्यो ब्युरोक्रेसी भने पनि, यी नेता भने पनि। अब जहिले एमए फेमए के के गरेको छ भन्छन्। फेरि एउटा कुरा के छ भन्दा यो जापानबाट, कुनै कहाँबाट, अस्ट्रेलियाबाट, स्विजरल्यान्डबाट पढेको भन्ने छ नि, त्यो त झन् खतरनाक छ। अब कैयौँ चाहिँ त्यहाँ बिचरा काम गरिरहेको हुन्छ, काम गरेर पढ्नुपर्छ नेपालीले, सामान्य एटेन्डेन्स पुर्याएको मात्रै हुन्छ, क्लास पनि राम्रो लिएको हुँदैन अधिकांशको। अब 2 वर्ष त्यहाँबाट पढेर आइसकेपछि अब यहाँ समाजमा चाहिँ उहाँ अमेरिका पढेर आउनुभएको, बोस्टनबाट आउनुभएको, उहाँ अस्ट्रेलियाबाट पढेर आउनुभएको। अरे भाइ कति पढ्यो त्यसले त्यहाँ, अब बिचरा कहाँ काम गर्थ्यो, के काम गर्थ्यो, होइन? त त्यो पढ्नैको लागि पठाउने, यहाँबाट पैसा पठाउने भने त सम्भ्रान्तहरूको सानो सङ्ख्या मात्रै छ नि त,
हिजोका शासक र त्यसको निजे नजिककाहरू
तिनीहरूले मात्रै पढाउन सक्छन्, होइन? तर अब हामी कहाँ त्यसलेबाट हामी गदगद भइहाल्छौँ, त्यसले कति ज्ञान ल्याएको छ। पहिला त्यही भयो नि त, यो 2 वर्ष 3 वर्ष उता पढेर आउनेहरूले चाहिँ बडो यिनीहरूले हामीले त यस्तो देखेर आएको, यस्तो बुझेर आएको भनेर बजेट, नीति, कार्यक्रम बनाउन थालेर यस्तो थोत्रो बनाए। तिनले न नेपाल अध्ययन गरेका थिए, न तिनीहरूसँग त्यत्रो शास्त्रीय अध्ययन नै थियो। त त्यसले गर्दा विगत 30-35 वर्षदेखि नेपालको अर्थ राजनीति फेरि नै सकेको छैन। र नेपालमा
जुन पुरानो जे थियो त्यसैलाई हुबहु सार्दै ल्याइयो।
त्यस अङ्क यता र उता गर्ने मात्रै हो। प्रधानमन्त्री जताको छ त्यता अलिकति अङ्क बढ्ने, प्रधानमन्त्री नभएको ठाउँमा अङ्क घट्ने मात्रै भएको छ। र प्राथमिकता कहाँ दिने हो त? नेपालको आवश्यकता के हो, नेपालको प्राथमिकता के हो भन्ने कुरामा छैन। जुन विश्व पुँजीवाद छ त्यसका जुन संस्थाहरू छन्, International Monetary Fund, World Bank, Asian Development Bank, त्यसले जे डिक्टेट गर्छ त्यही लेख्ने हो। त्यसको बजेटमा, नीतिमा, कार्यक्रममा सहयोग गर्छ नि।
बजेटमा डिक्टेटै गर्छ।
त त्यसले गर्दा मुख्य कुरा राजनीतिमा खोज्दाखेरि राजनीतिमा यो व्यवस्थालाई थामिराख्नेहरूले सबै भयो क्या। यो अहिले नेपालमा जो विद्यमान व्यवस्था चलिराखेको छ, जसमा चाहिँ दलालहरूको, सामन्तहरूको, ब्युरोक्रेट्सहरूको चाहिँ मनमानी चल्छ। त त्यो व्यवस्थालाई थामिराख्ने मात्रै भयो क्या राजनीतिक शक्तिहरू, जम्मै जम्मै पार्टीहरू, तिनका नाम फरक भए पनि अरू जे भए पनि काम फरक छैन, संस्कार फरक छैन, सोच फरक छैन। खालि के हो भने नेपालमा भएको के हो परिवर्तन भन्दा त्यो शासक वर्गले आफ्नो प्रतिनिधि फेरिदियो क्या। साह्रै गनाएका थिए, साह्रै अविश्वसनीय बनेका थिए, साह्रै घिनलाग्दो र रिसउठ्दो बनेका थिए, त्यो छट्टै फेरिदियो क्या,
जनताले।
नयाँ पात्र ल्याइदियो। शासक वर्गले, समाजमा दुईटा वर्ग छ, शासक वर्ग र शासित वर्ग, शोषित वर्ग।
ए
त शासक वर्गले चाहिँ नेता फेरिदियो।
ए
अब हिजो चाहिँ अर्थमन्त्री बनेर आउने जो मान्छेहरू थिए त तिनीहरूको सट्टामा चाहिँ अब अरूलाई ल्याइदियो।
त्यही शासककै कन्ट्रोलमा छ अहिले पनि यो व्यवस्था।
त तिनी अहिलेको नीति कार्यक्रम हेर्नुहोस् न तपाईँ, बजेट हेर्नुहोस् न, मुखले के भन्छ, अब चस्मा फेरियो होला, मान्छेको अनुहार फेरियो, लुगाफाटा फेरियो, बोलीसोली स्टाइल सिस्टाइल अहिले फेरिएको छ, तर मूलत नेपालको अर्थ राजनीति फेर्ने पोलिटिकल पार्टीहरू नै छैन अहिलेसम्म नेपालमा।
अब सारमा भन्दाखेरि यो भारत भ्रमणको निचोडमा चाहिँ के भन्नुहुन्छ, नेपालको राष्ट्रहितलाई
अब यस्तो एउटा मात्रै खालि एउटा अपेक्षा के गर्न सकिन्छ भने अब यी युवाहरूको जिब्रोमा चाहिँ भ्रष्टाचारको रगत धेरै नपरे हुनाले होइन, त्यो रगतको चेष्टा आउन थालेपछि त
केन्द्रमा राखेर? ए हिंसक हुन्छ।
हिंसक भइहाल्छ होइन। त यिनीहरू त्यो रगत यिनीहरूको जिब्रोमा नपरेको हुनाले स्वाभाविक रूपमा यिनीहरूले नेपालको हितमा होइन कुराकानी अगाडि बढाउलान् भन्ने अपेक्षा गर्न सकिन्छ। तर अब यिनीहरूले ओभर स्मार्ट भएर अत्यन्त उत्साहमा धेरै नसोचिकन बहकिए भने चाहिँ काहीँ चाहिँ भड्कलोमा पर्नु पनि सक्छ। त त्यसैले हामी यति मात्रै भन्न सक्छौँ कि एकदमै मच्योर भएर, परिपक्व बनेर र नेपाली जनताको अभिमत र समर्थन समेत लिएर चाहिँ अगाडि बढ्नु सबभन्दा राम्रो हुन्छ।
ए अनि स्वर्णिम वाग्ले अर्थमन्त्री रहँदै गर्दाखेरि शङ्कास्पद तरिकाले इभी गाडीहरू भित्रिएको सन्दर्भमा व्यापक चर्चा छ।
अब यो घटना विषय मलाई घटनाहरूको बारेमा धेरै थाहा छैन।
यो चाहिँ के हो?
एक त मैले
यो त खरबको अङ्कमा कुरा आएको छ।
फिजिकली उनलाई भेटेको पनि छैन अहिलेसम्म, तर मैले जाने बुझेको उनको व्याख्या विश्लेषण इत्यादि भन्दाखेरि उनी रामशरण महतकै वैचारिक स्कुलमा तालिम प्राप्त मान्छे हुन्। उनको सोचको परिधि त्यही हो। त्यसैले अहिले चलेको जो उदार पुँजीवाद भन्ने जो छ, जसले घन्टै पछि दलाल पैदा गर्छ, त त्यो सिस्टमभन्दा, त्यसको परिधिभन्दा बाहिर उनी सोच्न सक्दैन।
भनेपछि रामशरण महतका विरुद्ध आन्दोलन चलाइयो, तर उनकै लिगेसी बोकेका चाहिँ शिष्यले उनको विरासत धाने
वैचारिक स्कुल त त्यही हो नि, होइन?
भनेपछि प्रधानमन्त्रीको अवस्था पनि त्यही होला। तपाईँले भनेपछि शासकले नि आफै विरुद्ध
त मैले पहिले नै टुङ्ग्याइसकेँ, शासकले अनुहार फेरिदियो,
फेरिदियो, त्यो अदृश्य शासक छ।
अब त्यसो ढाँचा काँचा फेरिदियो। तर दुर्भाग्य के भने शोषित जनताले, यहाँको मजदुर किसानले न विचार फेर्न सक्यो, न नीति फेर्न सक्यो, न नेता फेर्न सक्यो। अहिले पनि त्यही एमाले, त्यही नेपाली कम्युनिस्ट पार्टी, जो चाहिँ एकदमै प्रमाणित भइसकेको छ कि उनीहरूले मजदुर किसानको हित गर्दैनन्, त्यो हित साधन गर्न सक्दैनन्, उनीहरू दलालहरूले उनीहरूलाई पुरै बिटुलिसकेका छन् उनीहरू। त त्यति हुँदाहुँदै पनि नेपालका मजदुर किसान जनताले नयाँ नेतृत्व पाउन सकेन, पैदा गर्न सकेन। त्यसको निम्ति सबभन्दा बढी दोष कसको छ त भन्दा यो बिचमा बस्ने नेतृत्व। जस्तो ओली छन् भने त्यो ओलीलाई घेरा हालेर बसेर चाहिँ ओली महान भनेर बस्ने जुन एउटा घेरा छ, जसले ओलीको बारेमा चाहिँ जहिले पनि एउटा मिथ, एउटा भ्रम तल पैदा गरिराख्यो, त त्यो सबभन्दा उत्तरदायी छ। त्यो यता प्रचण्डको हकमा पनि त्यही हो। त यिनीहरूका कारणले गर्दाखेरि चाहिँ मजदुर वर्गले, किसान वर्गले यिनीहरूले पो गर्लान् कि यत्रो हिजो लडेका, सुरुमा जेल गएका, लडाइँ गरेका भन्नेमा बिचरा सोझा मजदुर किसान चाहिँ फसिरहे। त्यसैले जति छिटो मजदुर किसानले नयाँ प्रतिनिधि, नयाँ विचारसहित, नयाँ कार्यक्रमसहित पार्टी अगाडि ल्याउन सक्दैन तबसम्म नेपालको दुर्भाग्य रहिरहन्छ।
यो सरकारमा सबभन्दा बढी देउवाको गन्ध आउँछ कि ओलीको गन्ध आउँछ कि प्रचण्डको गन्ध आउँछ होला? गन्धकै तुलनात्मक मूल्याङ्कन गर्दा
नै उनीहरू एउटा के भने नयाँ संस्करण मात्रै हुन्। व्यक्ति को को छ मलाई त्यत्रो थाहा छैन, चिन्दिनँ म, तर प्रवृत्तिका हिसाबले र प्रणालीका हिसाबले अहिले जो नीति बन्छ, बजेट बन्छ, कार्यक्रम बन्छ र संविधान भन्नेलाई जसरी बुझ्छन् यिनीहरूले, होइन, समाज हेर्ने जुन यिनीहरूको तरिका छ त्यो पुरानै चस्मा हो।
हो।
यिनीहरूले शिक्षा हेर्दा, यिनीहरूले स्वास्थ्य हेर्दा देख्ने त्यही चस्मा हो। त त्यसै हुनाले मैले भने नि त, शासक वर्गले चाहिँ प्रतिनिधि फेरिदियो क्या, नयाँ एकदम चाहिँ नि चरिचाट्ट परेका, लाउन खान जानेकाहरूलाई अगाडि ल्याइदियो। यो खालि शासक वर्गले मात्रै त शोषित वर्ग जो छ, गरिखाने जो वर्ग छ, चुसिएको जो वर्ग छ, त त्यसले आफ्नो नेतृत्व पैदा गर्नुपर्ने चुनौती छ अहिले। उसको प्रतिनिधि नै छैन अहिले नेपालमा मजदुरको।
त्यो गरिखाने वर्गको पनि आलोचनात्मक चेत अहिले नभएको अवस्थाको उपज पनि हो यो।
हजुर,
त्यो गरिखाने वर्गको आलोचनात्मक चेतमा कमी आएको परिस्थितिको उपज पनि हो।
यसैले खेलिदियो नि त शासक वर्गले नै। पुराना शासक वर्गको सट्टा नयाँ शासक वर्गले नयाँ गीत गाइदिँदाखेरि बिचरा त्यसैमा बहकियो, अब सबै फेरिने रहेछ कि भन्ने पऱ्यो क्या भ्रममा। त मैले सुरुमा जो भनेको थिएँ, सामान्य ज्ञान चाहिँ आलोचनात्मक चेतमा फेरिन सकेन। र यसको निम्ति अब एउटा कुरा के गम्भीर कुरा, एकदमै हजारौँ पटक लाखौँ पटक दोहोऱ्याएर भन्नुपर्ने कुरा के छ भन्दाखेरि, राजनीतिक नेतृत्वले सिङ्गो समाजलाई नैतिक रूपमा डोर्याइरहेको हुन्छ। उसको नैतिक छाप, नैतिक किरण चाहिँ त्यहाँ पुगिराखेको हुन्छ। उसले भेट गरोस् नगरोस्, उसले मानोस् या नमानोस्, तर त्यो किरण चाहिँ त्यहाँ विस्तार भएर पुगिराखेको हुन्छ। त हिजो बीपीको किरण गयो, पुष्पलालको किरण गयो, मनमोहन अधिकारीको किरण गयो, राजा महेन्द्रकै किरण गयो। त त्यसले आम जनतालाई इथिकल मोरल लाइफमा, मतलब कस्तो नैतिक जीवन बाँच्ने, भ्यालु भनेको के हो, मूल्य के हो जीवनको, आचार कस्तो हुनुपर्छ भन्ने विषयमा चाहिँ त्यो किरणले काम गरेको थियो। त्यसले चाहिँ दर्शन दिग्दर्शनको काम गरेको थियो, त्यसले बाटो देखाउँथ्यो। त पछि जब नेपाली कङ्ग्रेसमा एकदमै पतित नेतृत्वहरू देखा पर्यो, कम्युनिस्टहरू पनि त्यसरी नै पतित भए, कम्युनिस्ट नेताहरू, त त्यसको आम प्रभाव चाहिँ मान्छेमा पर्यो। एकातिर त ज्ञानको भण्डार कम भएको, ज्ञानको परम्परा कम भएको भन्ने मैले जो व्याख्या गर्ने गर्छु त्यो थिँदै थियो। त्यसमाथि तिनीहरूलाई उजेल्याउन जुन कोसिस भएको थियो सन् 1950 पछाडि जो लगातार प्रयत्न गरेका थिए, जेल गएर कुटाइ खाएर प्रवासमा बसेर यो बीपीले पुष्पलालले जो प्रयास गरेका थिए, त त्यसमा पनि चाहिँ मतलब निराशाको अँध्यारो घोप्ट्याइदिए यो पछिल्लो आउने नेताहरूले। त्यसले गर्दा नै स्वाभाविक रूपमा समाजमा त्यो हिजो 62-63मा अथवा 60-61मा जुन प्रभाव हाम्रा नेताहरूले दिए तल 65-66, त त्यही कुराबाट दीक्षित, त्यही कुरा ग्रहण गरेको अहिले चाहिँ पिँढीहरू देखा पर्यो समाजमा। अहिले जुन एकदमै छ्याल्ला ब्याल्ला भएको, नबादिएको होइन, अब यसैपालि अनुभव गरियो। अब मेरै घरमा मतलब आगो लगाए, जबकि म कुनै पदमा पनि थिइनँ, झापाको घरमा आगो लगाए, भएका किताब सबै जलाए, सबै चिज त्यहाँ लुटेर लगे, भाँडाकुँडा जे जे थियो।
कहाँको घरमा आगो लगाइदियो?
सबै चिज लगे वरिपरिकै सबै मान्छेले उठाएर। भनेपछि कस्तो भएछ नेपाली समाज, कति नेगेटिभ भएछ क्या। त त्यसले जब त्यो छल्लबल्ल भएको देखेँ, आगो लागेको देखेँ नि, मैले त्यसमा सबै हाम्रा नेताको अनुहार देखेँ क्या। लाने मान्छे त थिए होला नि गाउँमै वरपर, तर मैले देखेको चाहिँ के त भन्दाखेरि उनीहरूको अनुहार देखेँ क्या मैले।
यस हिसाबले अब यो रासपाको भविष्य चाहिँ के देख्नुहुन्छ?
अनि
विकास कसरी हुन्छ र अन्त्य हुन्छ कि निरन्तर जारी रहन्छ?
रास्वपा मात्रै होइन, पुराना जुन नेतृत्व थियो त्यो नेतृत्वको विकल्प जो पनि बन्न सक्छ त्यसलाई जनताले चाहिँ मतदान गर्यो यसपटक। जस्तो पूर्वमा जसलाई हामी किराँत भनेर चिन्छौँ, त त्यो किराँतमा चाहिँ श्रम संस्कृति पार्टीलाई चाहिँ रोजेको देखियो होइन, खास गरी माझ किराँतमा त्यो देखियो। अब सम्भवतः पश्चिममा, पश्चिम तराईमा यदि थारूहरूको कुनै सङ्गठनले त्यो चाहिँ अलिकति त्यो प्रभाव दिन सकेको भए सम्भवतः त्यहाँबाट उनीहरू चुनिन्थे होलान्। त यसले के देखाउँछ त भन्दा प्रतिक्रिया दियो जनताले। त प्रतिक्रियाले मात्रै त पार्टी बन्दैन। अब यी प्रतिक्रियामा जन्मिएका देखा परेका जुन पार्टीहरू छन् यिनीहरूले वास्तविक राजनीतिक पार्टी बन्न कोसिस गर्नुपर्छ। अब फेरि वास्तविक राजनीतिक पार्टी नबनेसम्म त उनीहरूको दीर्घायु हुँदैन, उनीहरू लामो समय बाँच्न सक्दैनन्। प्रतिक्रिया न हो त्यो त।
आक्रोश असन्तुष्टिको प्रतिक्रिया।
त्यसो हुनाले अब उनीहरूले कसरी कुन विचारमा आधारित भएर, कुन राजनीतिक सिद्धान्तमा आधारित भएर, कुन प्रकारको दृष्टिकोण लिएर चाहिँ उनीहरू अगाडि बढ्छन् त त्यो कुरा हेर्नुपर्नेछ। अहिले त चौतारा जस्तो भएको छ, त चौतारामा विभिन्न खालका मान्छे जम्मा भएका छन् होइन, विभिन्न सोच भएका विभिन्न तौर तरिकाका मान्छेहरू। त त्यसलाई पार्टी भनेको त एउटा निर्दिष्ट लक्ष्य लिएको, एउटा सिद्धान्तबाट गाइडेड, विचारबाट गाइडेड भए मात्रै ऊ लामो समय टिक्न सक्छ, लड्न सक्छ। त मेला जात्राको मितेरी जस्तो एकछिनमा मित लायो, एकछिनपछि जात्रामा मित चिनिँदैन। त त्यस्तो चाहिँ त चल्दैन। त त्यसो हुनाले उनीहरू त्यो एउटा कठिन परीक्षामा अहिले गुज्रँदैछन् यी पार्टीहरू, खास गरेर रास्वपा, श्रम संस्कृति पार्टी जस्ता पार्टीहरू चाहिँ एउटा त्यो प्रक्रियामा गुज्रँदैछन्। अब हेरौँ उनीहरू कस्तो पार्टीको रूपमा सङ्गठित हुन्छन्, देखा पर्छन्।
तपाईँको विवेचनाले रासपाको वर्गीय राजनीतिक विचारधारा चाहिँ के होला भन्नुहुन्छ?
अहिले त शासक श्रेणीले चाहिँ यिनीहरूलाई बाट हामीलाई नोक्सान हुँदैन भनेर नै उनीहरूलाई अगाडि ल्याएका हुन् होइन, त्यसको बलमा आयो उनीहरू। भोट त गरिब जनताले पनि दिए, तर गरिब जनताले भोट दिन भए त्यो माथिबाट फैलाइएको जो प्रचार इत्यादिले काम गर्यो होइन। अब यिनीहरूले गएर त्यहाँ गरिब जनताको बिचमा काम गरेर विश्वास प्राप्त गरेर त होइन। जस्तो उदाहरणको निम्ति बालेन्द्र शाहले नै गएर दमक वरिपरिको कुनै सुकुम्बासी बस्तीमा गएर चाहिँ त्यहाँको सुकुम्बासीहरूको निम्ति केही गरिदिएर, काम गरिदिएर मत प्राप्त गरेर त होइन नि त। त्यो त ओलीको विरुद्धको प्रतिक्रिया हो उनले प्राप्त गरेको अहिलेको समर्थन त। उनले त्यसलाई आफ्नो मत बनाउनका निम्ति त उनी कस्तो पार्टी बनाउँछन्, त्यो सुकुम्बासीको पार्टी बनाउँछन् कि त्यहाँका धनाढ्यहरूको निम्ति काम गर्छन् उनी? त त्यसैले त्यो प्रक्रियामा छ। तर मुख्य कुरा के हो त भन्दा अहिलेसम्म देखा पर्दा चाहिँ यिनीहरू कुनै निर्दिष्ट समाजलाई फेर्ने, अहिलेको यो जुन अर्थ राजनीति छ यसलाई कायापलट गर्ने यिनीहरूमा सोच छैन भनेर नै सबैले चाहिँ शासक श्रेणीहरूले चाहिँ जय जय गरेका, भारतले मन पराएको, खुसी भएको त्यही हो।
यिनीहरूको अयोग्यता असक्षमताको लाभ लिन पाइन्छ भनेको यो भनेर यो खुसियाली हो भारतकी भन्न सकिन्छ सारमा।
यो खुसियाली भएको।
यिनीहरू, मैले अझ यहाँको प्रश्न जवाफ खोजेको, यिनीहरू पुँजीवादी पक्षधर हुन् कि यिनीहरू समाजवादी हिमायती चाहिँ कसका हुन्?
पुँजीवादी देखिहाल्यो नि, त्यो नीति र कार्यक्रममा कहीँ पनि चाहिँ समाजवादतिर कतै छैन त्यो त।
संविधानले त समाजवाद उन्मुख भन्छ होइन?
होइन, संविधानले भनेको थियो, त्यसो त कम्युनिस्ट पार्टी नै गठन गरेको थियो नि हाम्रो उसले। कम्युनिस्ट पार्टीभित्रकै अध्यक्ष थिए हाम्रा के अरे ओली प्रचण्डहरू, तर उनीहरू पनि समाजवादको पक्षमा थिएनन्।
उनीहरूले समाजवादका निम्ति केही पनि काम गरेन। यो 15-20 वर्ष उनीहरूले पनि यहाँका धनाढ्यहरूकै चाँजो पाँचो मिलाउनेमा लागे क्या उनीहरू। यहाँ चाहिँ 20-30 वटा जुन घराना छन्, हाउस भन्छ जसलाई, बिजनेस हाउसहरू, त त्यही मध्ये यताको उता लाग्ने, उता लाग्ने, उता लाग्ने, यस्तैमा बसे उनीहरू, रमाएर बसे।
अब हामी ठ्याक्कै तपाईँमै केन्द्रित हौँ। यिनीहरूको विकल्पमा भनौँ प्रतिक्रियात्मकै भनेर आरोप लगाउँदा पनि कहीँ कतै मिल्छ कि मिल्दैन तपाईँले नि जवाब दिनु होला। यहाँहरूले प्रगतिशील लोकतान्त्रिक पार्टी भनेर गठन गर्नुभयो, अनि आज त्यो पार्टीसँग यहाँहरूको सम्बन्ध, सरोकार, चासो, भूमिका के छ? तपाईँ राम कार्की, डाक्टर बाबुराम भट्टराई, अझ भनौँ सन्तोष परियार, अझ भनौँ जनार्दन शर्मा प्रभाकर, अझ भनौँ किराँती के अरे सुधन किराँती, के छ सम्बन्ध, चासो, सरोकार अहिले के छ अवस्था?
नै अब एउटा प्रगतिशील विकल्प दिन सकिन्छ कि भनेर सुरु गरिएको थियो। अब त्यसमा ठुलो नाम बाबुरामजीको थियो। बाबुरामजी अलिक फ्लक्चुएट गर्नुभयो, यताउता गर्नुभयो।
धोका थियो कि अयोग्यता थियो कि लालसाको बिम्ब थियो?
अब त्यो त व्यक्तिको कुरा त म केही भन्दिनँ, तर जे होस् उहाँमा दार्शनिक कन्सिस्टेन्सी अडान देखिएन।
ए,
एउटा त्यो अडान चाहिन्छ नि, त्यो एउटा अडानमा मात्रै राजनीति उभिन सक्छ क्या, एउटा दार्शनिक अडानमा। जस्तो अब उहाँले बेला बेलामा मार्क्सका कुराले मात्रै पुग्दैन भन्ने, तर मार्क्स पूर्वका समाजवादीहरूको कुरा टिपटाप पारेर लेख्ने, त मार्क्स पछाडिका अथवा मार्क्सका त्यसलाई विकसित तुल्याउने भन्दाखेरि पनि अलिकति पछाडि फर्किने खालको सोच, अनि कता कता चाहिँ उहाँ बहकिरहेको, कहिले यता कहिले उता बहकिरहेको यस्तो पनि देखियो।
कहीँ कतै रूढिवादी गन्ध पनि आउने, असक्षमता कि अयोग्यता कि चेतनाको अभाव के हो यो?
सबैको निर्वर्गीय ढङ्गले सबैको अभिभावक हुँ भनेर चाहिँ त्यस्तो स्वाङ पनि पारेको देखियो, होइन। त त्यसले गर्दाखेरि अब त्यो अलिकति त बुढ्यौली पनि होला, होइन, बुढ्यौलीले पनि त्यस्ता कुराहरू ल्याउँछ, होइन।
मानसिक भ्रान्ति,
अब त्यस्तो शब्द मैले प्रयोग गर्दिनँ। मैले के भन्छु भने उहाँमा फिलोसफिकल कन्सिस्टेन्सी देखिएन। किनभने हिजो उहाँको इतिहासले के भन्थ्यो भने मार्क्सवादलाई नै विकसित तुल्याऊ, तर 63-64 आएर मार्क्सवादलाई विकसित तुल्याएर एउटा नयाँ बाटो, मार्क्सवादको नयाँ इन्टरप्रिटेसन, नयाँ व्याख्या अगाडि ल्याउनु पर्ने ठाउँमा उहाँहरू चाहिँ पुरै संसदीय व्यवस्थामा हेलिनुभयो, पुरै पार्टीलाई लगेर संसदीय व्यवस्थामा हेलाउनु भयो। अनि हेलाइसकेपछि आफू बाहिर निस्केर के के कुरा गर्नु
त्यसको बथ्याइबाट आफू पखालिने प्रयासमा लाग्नुभयो।
होइन नि, के के कुरा गर्नुहुन्छ, त्यो भयो, अस्थिरता देखियो उहाँमा, होइन।
त्यो अयोग्यताको मानक हो। अब पुग्यो।
अब त्यसलाई यति भनौँ कि उहाँबाट त्यस्तो अपेक्षा गरिएको थिएन। अब अरू उहाँमा त्यो प्रकारको देखा परेपछि अरू सामान्य साथीहरूमा विचलन आउनु, अनि अलि आफ्नो तत्काल नाफा कहाँ छ, यता पो होला कि उता पो होला कि भन्नेमा लागे। अब सुदनहरूले पनि त्यसलाई एउटा विचारमा आधारित पार्टी बनाउन सक्यो भने त राम्रै होला,
कुन श्रम संस्कृति?
नत्र भने श्रम संस्कृतिको आयु पनि 3 वर्ष हो। श्रम संस्कृति पार्टीले आफूलाई चाहिँ एउटा वैचारिक आधार प्रदान गर्न सकेन भने, एउटा सुदृढ सुविचारित मतलब सिद्धान्तमा आफूलाई चाहिँ गोलबन्द गर्न सकेन भने त्यसको 2-3 वर्ष आयु हुन्छ।
त्यसपछि मर्छ।
त त्यो यो राष्ट्रसभाको पनि त्यस्तै स्थिति हो, होइन। र अब यता हाम्रो जो साथीहरू थियो, अब हाम्रो साथीहरू पनि सबै थाकेका, दुःख पाएका, थुप्रो प्रकारको चाहिँ आग्रह पूर्वाग्रह लिएका मान्छेहरू नै बढी भयौँ। युवाहरूलाई धेरै हामीले आकर्षित गर्न सकेनौँ। अब यहाँ कस्तो ट्रेजेडी भइदियो भने, यो एउटा रेजिस डेब्रेको किताब उहिले मैले पढेको थिएँ बोलिभियाको बारेमा। अब एकातिर त्यहाँका खानीमा काम गर्ने मजदुरहरू चाहिँ हतियार नपाएर, लड्न साधन स्रोत नभएर चाहिँ एकदम बिचरा छटपटाइरहेका थिए। अर्कोतिर जङ्गलमा गुरिल्लाहरू चाहिँ हतियार चलाउने मान्छे नपाएर, हतियार चाहिँ छ, हतियार चलाउने मान्छे नपाएर मारिँदै थिए। र त्यस्तै स्थिति छ, थिएन।
यिनीहरूलाई जोड्ने माध्यम थिएन।
जस्तो अब अहिले पनि के देख्यो त भन्दा प्रलोपाले पनि त्यो युवाहरूलाई आकर्षित गर्न सकेन, होइन? अब यो कुरालाई कबुल गर्नु पर्यो। अब म देख्छु समाजमा व्यक्तिगत रूपमा मैले त भनेको थिएँ, म अहिले यस्तो मूल नेतृत्वमा म बस्दिनँ, म कार्यकारी ठाउँमा म बस्दिनँ, होइन? मेरो भूमिका भनेको चाहिँ एउटा परबाट सहयोग गर्ने खालको मात्रै हुन्छ भनेर मैले सुरुदेखि नै भनेको र म धेरै एक्जिक्युटिभ काममा लागिनँ म त्यसमा, होइन? तर मैले अहिले पनि के देख्छु त भन्दाखेरि समाजमा इन्टेलिजेन्टहरूको पनि एउटा क्रिमी लेयर देख्छु म। केही युवा युवतीहरू यस्ता छन् लोभलाग्दो क्या, अब भर्खरका छन्, भ्रष्टाचार पनि गरेका छैन, कुनै दाग पनि छैन र ज्ञान जिज्ञासा उनीहरूको एकदमै राम्रो छ र जे जति ज्ञान छ त्यो पनि एकदमै राम्ररी तिनीहरू व्यक्त गर्न सक्छन्। त्यस्ता युवा युवती देख्छु मैले
राम्रो गरौँ भन्ने मनसाय,
भएका र तीक्ष्ण पनि छन्, विलक्षण पनि छन्।
तर व्यवहारिक अनुभव चाहिँ कम।
तर नै तर उनीहरू चाहिँ व्यवहारिक अनुभव भएका इमान्दार नेताहरूसँग जोडिन सकेका छैनन् क्या। किनभने उनीहरूलाई फेरि पुराना नेता भनेपछि यी सबै पुराना भन्ने शङ्का छ।
त्यो भ्रम पनि छ, कसैले पैदा गरिदिएको होला नि।
अब होइन, छुट्याउन सकेका छैनन् क्या उनीहरूले पनि। त माओवादी नेताहरूमा को राम्रो त, एमालेका नेताहरूमा को असल त, त्यो छुट्याउन सकेका छैन। एमाले माओवादी भन्नेमा पुगेका छन् उनीहरू पनि।
सोलो डोलो।
अब हामीहरूले पनि उनीहरूसँग त्यो प्रकारको सम्बन्ध बनाउन, उनीहरूलाई त्यो विश्वास दिलाउन, ल कमसेकम आएर मेरो अतीत हेर, होइन, मेरो इतिहास हेर र मेरो अनुभव म तिमीहरूलाई सेयर गर्न तयार छु, सहयोग गर्न तयार छु भन्ने ठाउँमा हामी पनि पुगेका छैनौँ क्या। तर त्यो पुग्नुपर्छ।
तपाईँहरू जस्तालाई पनि उनीहरूलाई के जानेका छन् र भनेर अवमूल्यन गर्ने, उनीहरूले पनि तपाईँहरू जस्तालाई यिनीहरू बुढा भनेका सबै बेइमान हुन् भन्ने त्यो व्याख्या गरिदिने होइन त।
त्यस्तो पनि बनिएको छ, त्यस्तो पनि बनिएको छ। त त्यसले गर्दा यो असमझदारीलाई हटाएर त्यो पुरानाहरूको अनुभव र एक्सपर्टी, दक्षता भनौँ न, र यी नयाँहरूको उत्साह, यिनीहरूको ऊर्जा र यिनीहरूको जिज्ञासा।
ऊर्जा,
किनभने मार्क्सवादले सिकाउने भनेको कुरा के भने क्वेसन गर, प्रश्न गर,
नयाँ कुरा पत्ता लगाऊ।
पत्ता लगाऊ, हरेक कुरामा शङ्का गर, प्रश्न गर, त्यसपछि के, यो कसरी, यो किन। त यस्तो खालको कौतूहलताले भरिएका यी जुन युवा युवती छन्, यिनीहरू र पुराना अनुभवी एक्सपर्टिजहरूको चाहिँ मेलजोल कसरी गराउने त्यसमै चिन्तित छु म।
जनार्दनलाई कसरी सम्झिनुहुन्छ?
होइन, जनार्दन एउटा लडाइँबाट आएको, कमान्डरको भूमिका निभाएर आएको मान्छे, त उनको एउटा बेग्लै प्रकारको विशिष्ट क्षमता छ। तर एउटा नयाँ आइडियोलोजी जस्तो अब अहिले जरुरी के देख्छु मैले भन्दाखेरि, तपाईँले ठिक कुरा भन्नुभयो जनार्दनको कुरालाई लिएर म के भन्छु भने मार्क्सवादको जो धरोहर छ त त्यो धरोहरलाई त्यसलाई सम्पन्न बनाउने Rosa Luxemburg, Lenin, Kalinin, Bukharin, Kamenev, Leontiyev, होइन, लुनाचार्स्कीदेखि लिएर अब एन्टन प्यानेकोक, बागदानोभ, अब पछिल्लो कालमा आएर मतलब एन्टोनियो ग्राम्सी, त्यसपछि चेगोभारा, माओ जेदुङ, होइन, होचिमिन, यी सबैले मार्क्सवादको भण्डारमा चाहिँ अमूल्य कन्ट्रिब्युसनहरू गरेका छन्। त अहिले मलाई के लाग्छ त भन्दा अब केवल मार्क्सलाई मात्रै किन लिने, हामीले मार्क्सवादीहरूलाई पनि लिने, मार्क्ससँगै मार्क्सवादीहरूलाई पनि लिने, त योगदान गरे।
त्यो विकासमा जसले योगदान पुर्याए।
त अब रोजा लक्जमबर्गको व्यक्तिगत स्वतन्त्रताप्रतिको एउटा उदात्त भावना, होइन, स्वतन्त्रताप्रतिको उनको प्रेम र उनको अध्ययनको विलक्षणता, अर्थशास्त्र सम्बन्धी उनको ज्ञान, अब त्यसपछि लेनिनको चाहिँ एउटा सिद्धान्तकारको रूपमा उनले गरेको कन्ट्रिब्युसन, लेनिनले गरेको कन्ट्रिब्युसन, एक्सन उनको, होइन, उनको जीवन, अब त्यस्तै अब बागदानोभ लेनिनसँग चाहिँ डिबेट गर्ने बागदानोभको जो क्षमता छ, बागदानोभले पुर्याएको कन्ट्रिब्युसन, अनि माओ सेतुङले गरेको योगदानहरू हैन। अब यो थर्ड वर्ल्डमा चाहिँ मार्क्सवादलाई इम्प्लिमेन्ट गर्न जुन उनले नयाँ थियोरीहरू चाहिँ विकास गरे त्यो, अनि खास गरेर एउटा दीर्घकालीन महत्त्वको कन्ट्रिब्युसन चाहिँ एन्टोनियो ग्राम्सीले गरेका छन्। त्यस्तै छोटो जीवन बाँचेर पनि विलक्षण चाहिँ मतलब प्रतिभा देखाउने मान्छे चेगोभारा हुन्। त मान्छेले उनलाई बन्दुक लिने लड्ने गुरिल्ला मात्रै सम्झन्छ, तर उनको लेखाइ, उनको सोचाइ, उनको चिन्तन र खास गरेर एउटा इथिक्सलाई, मतलब मोरल चिजलाई, नैतिक चिजलाई कति महत्त्व दिनुपर्छ, जीवनमा कसरी अपनाउनुपर्छ र सिस्टममा कसरी त्यसलाई लैजानुपर्छ भन्ने उनको जुन गवेषणा हो, खोजी हो, त यसलाई पनि लिएर चाहिँ नेपालमा एउटा समाजवादी कार्यक्रम अगाडि बढाउनुपर्छ। मार्क्सवादमा आधारित भएर मार्क्सवादी जुन नेताहरू छन्, मार्क्सका जो उत्तराधिकारीहरू छन्, उनीहरूले दिएको कन्ट्रिब्युसनलाई पनि पर्गेल्दै त्यसलाई हुबहु यहाँ ल्याउने कुरा त भएन, तर त्यसलाई पर्गेलेर हामीले चाहिँ नेपालको निम्ति एउटा समाजवादी कार्यक्रम, एउटा समाजवादी नीति चाहिँ निर्माण गर्नुपर्नेछ।
यो नेपालको सन्दर्भमा मार्क्सवादको पुनर्लेखन अहिले आवश्यक छ।
निश्चय नै मार्क्सवादले जहिले पनि, मार्क्सवाद भनेको चाहिँ एउटा अधुरो प्रोजेक्ट हो। मार्क्सका कुनै
भनेपछि यो हरेक वर्ष पुनर्लेखन पनि यसलाई परिमार्जन पनि गर्दै जानुपर्छ।
समय सँगसँगै, परिस्थिति सँगसँगै यसलाई परिमार्जन गर्दै लैजानुपर्छ। यसमा
तर बहस चाहिँ गरे, तर यसलाई लिपिबद्ध गरेर दस्तावेजका रूपमा चाहिँ विकास गरिएन होइन त यी समग्र कुरालाई। जस्तो मार्क्सवादलाई जडसूत्रकै चाहिँ रूपमा अवलम्बन गर्ने एउटा तब्का रह्यो भने त्यसलाई मनगढन्ते व्याख्या गर्ने अर्को तब्का रह्यो, तर वस्तुगत यथार्थतालाई चाहिँ त्यसलाई दस्तावेजीकरण गरेर त्यसैलाई फलो गर्ने खालको चाहिँ यो साझा वैचारिक उचित बन्न सहमति बन्न सकेन।
अब अधिकांश, अब अहिले मैले नै एउटा कुरा के हो भने स्कुलिङ यस्तो चाहिँ साँघुरो स्कुलिङ भयो नि। अहिले मैले जब भने नि, अब यो मैले यो कुरा चाहिँ तपाईँले बाहिर लगिदिइसकेपछि कुनै पार्टीमा लागेको मान्छे होइन, त्यसमध्ये धेरैले कतिले चाहिँ के भन्लान् भने ए कस्तो कुरा गरेको, कहाँ अब ग्राम्सी कहाँ चाहिँ नि मतलब
कहाँको कुन देशको
यो कहाँ जोडेको, किनभने त्यहाँ एउटा एक प्रकारको घोडालाई त्यो बग्गीको घोडालाई लगाइदिएको चादर जस्तै एउटा के लगाइदिएको छ भने मार्क्स, लेनिन, स्टालिन, माओ यति मात्रै हुन् भन्ने एक थरी छन्। एक थरी मार्क्स, लेनिन, त्यसपछि बरु दङ सियाओपिङ भन्ने एक थरी छन्। त यसरी संयोजन गर्ने होइन, विभिन्न जुन मार्क्सवादीहरू हुन् उनीहरूको विचारलाई चाहिँ रिभिजिट गरेर, पुनर्अध्ययन गरेर, पुनर्लेखन गरेर, पुनर्व्याख्या गरेर नेपालका निम्ति एउटा मार्क्सवादी कार्यक्रम ल्याउनु पर्नेछ होइन।
राम्रा राम्रालाई चाहिँ समेटेर
त उनीहरूको अनुभव, उनीहरूको अध्ययन, उनीहरूको कामबाट अब जीवनमा प्रेरणा यिनीहरूले दिन्छन्। अब जस्तो रोजा शहीद हुन्, अब तपाईँलाई यो हाम्रो चेगोभारा शहीद हुनुहुन्छ, अब ग्राम्सीलाई एक प्रकारको शहीदै भन्दा हुन्छ, किनभने जेलबाट छुटेको 6 दिनमा उहाँ बित्नुभयो होइन। र उहाँलाई थुन्ने बेलामा न्यायाधीशले के भनेको थियो भने यो दिमागलाई आउने 20 वर्षसम्म काम गर्न दिनु हुँदैन भनेको थियो क्या फैसलामा।
जेलको यातनाको किन त भने
यो दिमागले काम गर्यो भने उत्पात मचाउँछ भनेर क्या। तर उनले जेलभित्रै पनि प्रिजन नोट्स भन्ने बन्दीको चाहिँ टिप्पणी भनेर चाहिँ डरलाग्दो लेख लेखे क्या, त्यो अहिले संसारभरि चाहिँ आएको छ। त यसरी चाहिँ हामीले अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। त्यसले मात्रै सम्पन्नता ल्याउँछ क्या। अब हामीले चाहिँ अब ग्राम्सीबाट सिक्दाखेरि माओ छोडिदिने, अब माओबाट सिक्दाखेरि चाहिँ चेगोभारा छोडिदिने होइन। हामीले उनीहरूको सबैको आफ्नो उनीहरूको सन्दर्भ के थियो, कस्तो सन्दर्भमा कस्तो काम गरेका थिए, कस्तो विचार ल्याएका थिए, त्यसको तिनीहरूको युनिभर्सल भ्यालिडिटी कति छ, होइन, संसारभरि चल्ने कुरा कति बोलेका छन् उनीहरूले र उनीहरूकै समाजका निम्ति कति बोले, त त्यो कुराको राम्रो अध्ययन गरेर त्यसलाई पर्गेलेर हामी अगाडि बढ्नुपर्छ।
जनार्दनको चाहिँ के हो?
त त्यसो हुनाले अब यो सब कामको निम्ति चाहिँ अब जनार्दन भने चाहिँ पार्टीले बनाएको नीतिलाई लागू गर्ने एउटा चाहिँ इमान्दार कमान्डर हुनु नि, होइन। अब त त्यो पृष्ठभूमिबाट आएको, पछि उनी अब यहाँ मन्त्री सन्त्री पनि बनाए, होइन।
सैन्य कमान्डर।
अब यो फेरि यो त यहाँ त मनपरी गरे, हाम्रो प्रचण्ड ओलीहरूले गरेको मनपरी त्यही अहिले अभिव्यक्त हुँदैछ नि यहाँ। अब के गरे भन्दाखेरि कसैले एक दिन चाहिँ बसमा यो ड्राइभरको काम अथवा कन्डक्टरको काम गरेको थियो, लु यसलाई यातायात मन्त्री बनाइदियो भने त्यस्तो।
फेसबुकमा भाइरल चाहिँ हुनु पर्यो, फेसबुकमा भाइरल चाहिँ हुनु पर्यो।
होइन होइन, हाम्रो त्यति बेला भाइरल फेसबुक थिएन धेरै, यिनीहरूले यातायात मन्त्री बनाइदिए।
ए ए ए
स्वास्थ्यको बारेमा दुई पैसा थाहा नभएका मान्छेलाई स्वास्थ्य मन्त्री ठेलिदिए, शिक्षा मन्त्री बनाइदिए, अब के अरे अर्थमन्त्री बनाइदिए। अब बिचरा त्यो बनाइदिएपछि उनीहरूलाई पनि अब त्यो हामी त त्यही हौँ कि, जस्तो म पनि सञ्चार मन्त्री भएको थिएँ। अब मैले यो पत्र पत्रिका यता त्यता मिडिया सिडिया त पढेको छु, होइन, तर अब त्यो टेक्निकल पक्ष त मलाई त त्यो एनटिसीको त केही पनि थाहा छैन। त्यहाँ इन्जिनियरहरूले गएर क्लास गर्दाखेरि त मतलब ब्रिफिङ गर्दा त म त केही पनि बुझ्दिनँ। त पछि मैले एनटिसीका राम्रा पढेका तर त्यहाँ चाहिँ साइडलाइन गरिएका, किनभने त्यो कुनै लबी पनि गर्न नजानेका, केही पनि गर्न नजानेका, आफ्नो ज्ञानमा विद्यामा चाहिँ राम्रा, त त्यस्ता इन्जिनियरहरूलाई ल्याएर मैले आफै नोट्स बनाएर उनीहरूबाट सबै सिकेँ क्या मैले। यो सेटेलाइट भनेको के हो, अर्को भनेको के हो, टेक्निकल पक्षहरू नि त जति मतलब त्यति अवधिमा थोरै मैले सिकेँ क्या, किन थाहा थिएन, अब अहिले पनि थाहा छैन धेरै कुरा। तर अब यहाँ के गरियो त भन्दा धेरैलाई के परेको छ भने अब एकचोटि अर्थमन्त्री बनाइदिएको भनेपछि म त अर्थमन्त्री आर्थिक विषयको त विशेषज्ञ नै हुँ भन्ने, कसैलाई चाहिँ स्वास्थ्य मन्त्री बनाइदिएको छ, अब स्वास्थ्य ऊ केही थाहा छैन उसलाई स्वास्थ्यको। त्यसो हुनाले अब अहिले अब हाम्रो त्यो प्रलोपालाई फेरि एउटा पुनर्जीवन दिन भनेर कोसिस गरिरहनु भएको छ साथीहरूले, होइन। तर अब मैले अघि नै भनिसकेँ, अहिले पनि गाँठो चाहिँ त्यही छ। यो नयाँ जो एकदम इन्टेलिजेन्टहरूको जो पनि क्रिमी लेयर क्या, माथिल्लो तरको भाग क्या, दुध त त्यसै सबभन्दा राम्रो, त्यसको माथि पनि तर त घिउ त त्यसैबाट बन्छ नि त नुहाउने त। भने यो अहिलेको नयाँ युवा पिँढीको इन्टेलिजेन्ट जो छ, त्यो इन्टेलिजेन्ट पिँढीको माथिको जो क्रिमी लेयर छ, माथिल्लो तह छ, त त्यसलाई चाहिँ अनुभवी राजनीतिज्ञहरूसँग, इमान्दार राजनीतिज्ञहरूसँग कसरी जोड्ने, त त्यो चाहिँ अहिलेको च्यालेन्ज हो।
जनार्दनको सारमा कहीँ कतै कमजोरीको उपज पनि यो छिन्न भिन्नको अवस्था आयो।
होइन जनार्दनको पनि होइन, अब जनार्दनको पनि भूमिका हुन्छ, सामूहिकतामा एउटा भूमिका हुन्छ जनार्दनको पनि, होइन। अब तर ओभरअल चाहिँ कुरा के हो भने अहिलेको विकल्प दिनका निम्ति, प्रगतिशील विकल्प दिनका निम्ति चाहिँ त्यो नयाँ युवा पिँढी र यो जोडिनै पर्छ क्या।
जनार्दनबाट त्यो सम्भावना छैन।
त्यो अस्ति चुनावमा चाहिँ त्यो हुन सकेन, प्रलोपाको चुनावमा गएपछि पुरै नाउँ नै डुङ्गा नै गडबडायो क्या, एकजना व्यक्तिबाट हुँदैन क्या यो कुरा। अब त संसारभरि के लिडरलेस भनिरहेछन् कक्रोच पार्टीहरू उहाँ भारतमा, होइन। त यो अस्तिको आन्दोलनै फेसलेस थियो, 23को आन्दोलन, होइन।
जेनजी आन्दोलन
त यो बेलामा चाहिँ हामीले ग्राम्सीलाई किन लिनु पर्यो त भन्दाखेरि यस्ता कुराहरूको मतलब राम्रो अध्ययन चाहिँ ग्राम्सीले गरेका छन्, ग्राम्सीबाट धेरै सिक्न सकिन्छ यस विषयमा।
सामान्य कुनै विषयको निर्णय गर्नलाई पनि हजारौँ घटनाहरूको बारेमा ज्ञान भयो भने उसले तुलनात्मक रूपमा कम त्रुटि गर्ला भन्ने कुरा हो नि त। ज्ञानको दायरा जति व्यापक हुन्छ उसले काम गर्ने विषय चाहिँ त्यति धेरै सबल हुन्छ भन्ने अनुमान।
त अब त्यही हो, अब जनार्दनहरूलाई पनि आम युवाहरूले
उनको लडाकुपनले न
मतलब यस्तो एउटा नयाँ विचार यिनले दिन सक्लान्, नयाँ चिन्तनमा लैजान सक्छन् भन्ने भरोसा नगरिसकेको स्थिति छ। गरेको छैन नि त, गरेको भए त आउँथे नि त युवाहरू थुप्रो।
उनको विज्ञता र अहिलेको जिम्मेवारी फरक फरक भयो, त्यो पनि भन्न सकियो।
त्यो पनि भन्न सकियो। त जे होस्, अहिलेको आवश्यकता एक एकवटा पार्टको रूपमा यी सबै साथीले काम गर्न सक्छन् होइन, तर अरू धेरै मान्छेको जरुरी छ क्या।
सुदन किराँतीले त चुनाव अगाडि नै संस्कृतिलाई सघाएको जस्तो देखिएको थियो, अनि यसमा केही छ किस्सा?
अनि अरू म व्यक्तिगत रूपमा केही धेरै जान्दिनँ होइन।
अनि पार्टी नै यसै गरी बनाएको थियो यसकारण।
उनी सुन न, अब उनी आउँछु आउँछु भने धेरै पटक मसँग आएनन् होइन।
ए
उनलाई सायद मसँग त्यत्रो सामना गर्न अलि अप्ठ्यारो लाग्यो होला,
चुनाव अगाडि कि पछाडि?
चुनावको बेलामा पनि चुनाव पछाडि पनि होइन। आउँछु धेरै पटक भने, मेरो त एकदम नजिकको भाइ होइन, साथी, कमरेड, राम्रो काम गरेको हो। अब अहिले पनि उसलाई देख्यो भने हाँसै उठ्छ मलाई होइन, मतलब हाँसो मुस्काउँछौँ नि हामी दुईजना भेट्छौँ।
हाँसै उठ्छ।
अब मतलब त्यो सम्बन्ध त्यति राम्रो सम्बन्ध नि, तर उनी पछि उनलाई त्यता जानु रहेछ होइन। उनले मतलब भनौँ न मलाई भेट्न चाहिँ त्यति रुचि देखाएनन्।
यो के धोका हो कि कुनै के हो यो?
होइन, त्यो उनलाई अप्ठ्यारो लाग्यो होला कि मलाई कसरी उनी कन्भिन्स गर्न सक्दैनन् मलाई, उनलाई जानु मन छ त्यहाँ होइन। श्रम संस्कृति पार्टीमा तिमी जाऊ त म त भन्दिनँ थिएँ होइन, किनभने उनले फिल गर्नेछन्।
उनी कतिको राजनीतिक हुन् सुदन किराँती?
अनि एक डेढ वर्ष उनी त बिचरा राजनीति गरेरै आएको नि केटाकेटीदेखि नै, तर अब एक डेढ वर्ष उनले फिल गर्नेछन् कि उनको निर्णय कस्तो थियो भन्ने कुरा क्या
उनको के होला त गन्तव्य?
होइन।
प्रचण्डसँगै फर्किलान् कि?
होइन, प्रचण्डसँग त फर्किन राम्रो होइन। मलाई अहिले सबभन्दा हेर्नुहोस् है, एउटा तपाईँले एकदम राम्रो कुरा सम्झाउनु भयो। मलाई सबभन्दा डर के लागेको छ भने यी अहिलेका रास्वपाका युवाहरूले यस्तै चाहिँ बुद्धिहीन कामहरू दुई चार ठाउँ गर्दै यस्तै गए भने नेपाली जनताले फर्काएर बरु उनीहरू पो राम्रो थिए, पुरानै पो ठिक थिए बरु भन्ने स्थितिमा नेपाली जनता नपुग्नु। त्यसैले यी युवाहरूलाई म के भन्छु भने अलिक सोचेर काम गर, यो काम गराई बोलाइ यो सबै चिज फुर्ती फार्ती यो नगर,
यो कामको परिणामको आधारमा नेपाली जनताले मत दिने अवसर कहिल्यै पाएनन्। हिजो पुरानाको असन्तुष्टिको उपज तिमीहरूले भोट पायौ, अब तिमीहरूको असन्तुष्टिको उपज फेरि पुरानामा फर्किने स्थिति नगर, कामको प्रतिस्पर्धा गर्ने वातावरण राखिदियो, होइन त
अलिक विनम्रता अपनाऊ होइन। र अब ठुल्ठुला धेरै चिजहरू नगर। अब आफू सिसाको घरमा बसेर फल्याकको घर हुनेलाई ढुङ्गा हान्न हुँदैन नि त। त आफ्नो चाहिँ सम्पत्तिको विवरण सम्पूर्ण रूपमा बाहिर राख्न सकिँदैन,
भने
आफू ट्रान्सप्यारेन्ट बन्न सकिँदैन भने अरूलाई किन अम्ला ठडाउँछौ? त्यो त घातक हुन्छ। त आफू त्यो स्थितिमा पुर्याउनु आफूलाई, आफू चाहिँ ट्रान्सप्यारेन्ट बन्ने, आफू ट्रान्सप्यारेन्ट बन्ने ठाउँमा पुर्याउनु पऱ्यो नि त आफूलाई, कि मेरो कमाइ यो छ, मेरो यो छ, यस्तो छ, सबै उटपट्याङ कुरा गरेर कहाँबाट दाइजो आएर कुनै के आयो भने यस्ता खालका हावागफ गरेर यो ढाँट कुराले त काम चल्दैन।
किलोका किलो
हामीलाई पनि थाहा छ नि त कसरी आउँछ सम्पत्ति, के आउँछ भन्ने कुरा होइन, त्यति त बुझ्छौँ नि हामी पनि होइन। त्यसले गर्दाखेरि र सम्पत्ति हुनेहरूकै हालत के हुन्छ त्यो पनि देखाएको छौँ। म त एकदमै मौजै मौजावालाको गाउँमा हुर्केको मान्छे, जसका मौजै मौजा थिए त्यो गाउँमा हुर्केको, मैले देखेँ नि त मौजावालाको हालत के हुन्छ भयो होइन। त त्यसले गर्दाखेरि आफू पारदर्शी बनेपछि मात्रै अरूलाई पारदर्शी मतलब भनौँ न अरूमाथि औँला ठड्याउनु राम्रो हुन्छ। र पहिला गरेर अनि सोच्ने होइन कि
सोचेर गर्ने।
सोचेर गर्नुपर्छ कामहरू।
अनि सारमा यो प्रलोपा प्रगतिशील लोकतान्त्रिक पार्टी जिउँदो छ कि मरिसक्यो कि? प्रमुख यसको हत्यारा को हो?
होइन होइन, यो अहिले पनि जीवितै छ, मिटिङहरू गरिरहनु भएको छ, सन्तोषले यसलाई संयोजन गर्नुभएको छ, सन्तोष परियारले संयोजन गर्नुभएको छ।
सन्तोष परियारले।
त मैले त भनिसकेँ, मेरो भूमिका एक्जिक्युटिभ भूमिका छ, पहिला पनि थिएन, पहिले कहिले पनि रहँदैन।
यहाँको संरक्षकत्व त छ नि, संरक्षक त हुनुहुन्छ नि।
होइन, कहिले के संरक्षक भन्छन्, कहिले सल्लाहकार भन्छन्, के भन्छन्, त्यस्तो पनि कुनै निर्दिष्ट भूमिका छैन क्या, निर्दिष्ट भूमिका छैन। अब त्यो निर्दिष्ट भूमिका बरु बाबुरामजीहरूले अलिअलि लिन खोज्नु भएको थियो होइन। अब जनार्दन बाबुरामजी सबै हुनुहुन्थ्यो नि त होइन, उहाँहरूले बढी इन्ट्रेस्ट लिनुहुन्थ्यो त्यहाँ। अब मैले चाहिँ खालि वैचारिक कुरा मात्रै गर्थेँ त्यहाँ, मेरो काम गएर वैचारिक कुराहरू राख्ने सुनिन्जेल। अब अहिले पनि त्यो वैचारिक कुराहरू म गर्छु होइन, तर म एक्जिक्युटिभ ढङ्गले, कार्यकारी ढङ्गले म लाग्दिनँ, त्यो मैले भनेकै हो। अब केटाकेटीलाई यिनीहरू हिँड्न जान्दैनन् भनेर सधैँ पनि डोर्याउने गरियो, सधैँभरि चाहिँ हातले समायो भने उसले घिस्रिन पनि जान्दैन, बामे सर्न पनि जान्दैन, उठ्न पनि जान्दैन। अब प्रलोपामा अलिकति त्यो भयो कि जस्तो लाग्छ मलाई।
हिँड्ने पनि आफ्नो चाल हुँदैन।
यी केटाकेटी जो हामीले पाँचजनालाई बनायौँ अध्यक्ष, तर यिनीहरू हिँड्न जान्दैनन् भनेर बढी नै बुढा हातहरूले बामे सर्न पनि सिकाउने, तङ्ग्रिन पनि सिकाउने, उभिन पनि सिकाउने गरेर पनि अलिकति प्रलोपा कमजोर भयो।
अब यो यसको मृत्यु निश्चित छ
मृत्यु होइन, यसको मृत्यु कहाँ हुन्छ? एउटा विचारको कसरी मृत्यु हुन्छ र? यसले जुन प्रगतिशील एउटा विकल्प दिने भनेको छ त्यसको निम्ति लगातार यसले प्रयत्न गर्नुपर्छ। अब यही मात्रै पूर्ण छैन होइन। अब यसले चाहिँ स्वाभाविक रूपमा युवा पङ्क्तिलाई आफूतिर आकर्षित गरेर उनीहरूलाई नेतृत्व सुम्पने, उनीहरूलाई नेतृत्वमा उनीहरूलाई बढी चाहिँ नि अगाडि बढाउने कोसिस गर्नुपर्छ।
भनेपछि सन्तोष परियारको पनि मार्क्सवादी यो दर्शनसँग निकटता नै हो कि यो
निकटता हो, निकटता हो। उनी चाहिँ कम मतलब मार्क्सिस्ट डक्ट्रिनबाटै प्रभावित मान्छे हुन्, उनको पृष्ठभूमि त्यही हो।
हो?
त्यसैले नै उनी रास्वपामा एडजस्ट गर्न उनलाई गाह्रो भइरहेको थियो, किनभने रास्वपाले उनी जुन कम्युनिटीबाट आउँछन् होइन, जहाँ उनले दुःखहरू भोगे, जहाँ चाहिँ अपमान, भेदभाव, हिंसा उनले देखे, त्यो आवाजै गर्दैन रास्वपा, त्यो आवाजै उठाउँदैन,
शोषण। अब त्यो शोषण गर्ने शासक हो, शासकको प्रतिनिधित्व रास्वपाले गर्यो। अब यिनले शोषितको आवाज उठाउन खोजे, त्यहाँ तालमेल मिलेन होला होइन।
मिल्दैन। त्यही
यो अब ठ्याक्कै अन्तिममा तपाईँलाई मानिलिउँ प्रचण्डले तपाईँलाई भेटे, रामजी तपाईँहरूले त मलाई सिद्ध्याउने र हाम्रो जनयुद्धकालीन पार्टी सिद्ध्याउने उही आत्मरति मात्रै पुरा गर्नुभयो, बाँकी के चाहिँ गर्नुभयो र भने अरे भने के भन्नुहुन्छ?
होइन, मैले उहाँसँग व्यक्तिगत रूपमा त के भन्नु छ र, हाँसेरै भेट हुने हो होइन, कुनै गुनासो छैन केही पनि, व्यक्तिगत पोलिटिक्स हो। अब यो एक प्रकारले असाध्यै संवेदनशील, दयालु पनि हुन्छ यो सम्बन्धहरू, र काहीँ चाहिँ क्रूर पनि हुन्छ क्या पोलिटिक्स नि। अब विचार नमिलेपछि त तपाईँ जतिसुकै माया गरे पनि तपाईँ फरक हुनुपर्ने हुन्छ। अब म त लगातार प्रयत्न गरिरहेको छु, म उहाँलाई त्यही भन्छु कि Rome was not built in a day, Rome एकै दिनमा तयार भएको होइन भन्ने एउटा उखान छ नि। त लगातार प्रयत्न गर्छु कन्सिस्टेन्टली, आफू स्वस्थ रहन्जेल, बाँचुन्जेल म एउटा नयाँ धारा, वैकल्पिक प्रगतिशील धारा चाहिँ नेपालमा राजनीतिक धार चाहिँ निर्माण गर्नेमा म लागिरहन्छु।
समाज भएको छ यो पछिल्लो घटनाक्रम, यो अवस्थाको सन्दर्भमा उनले पनि खोजेन, तपाईँले पनि किन नखोजे होला?
छैन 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 छैन
साथीभाइ त पुरानो सम्बन्धको याद आउँदैन कि के हो यो राजनीतिमा?
होइन, याद त आउँछ, तर अब अलिकति त्यस्तो खालको कल्चर छैन नेपालमा क्या। पार्टी अलग भए पनि भेट्ने, उ गर्ने, सँगै चिया खाने, कफी खाने, गफ गर्ने भन्ने खालको छैन। अलिकति क्लास पनि होला, उहाँहरू अलिक माथिल्लो क्लास, यो जिम सिममा जाने मान्छेहरू त्यहाँ जाने, यस्तो यस्तोमा जाने, ठुल्ठुलो होटलहरूमा जाने होला। अब म तपाईँले थाहै छ, म त्यस्तो इन्टरटेन गर्दिनँ, इन्जोय पनि गर्दिनँ। म त यसै गल्लीतिर घुमेर हिँड्छु, त्यसले पनि होला।
अब यो अन्तिममा हामी यो सरकारले अब हुन त 2046 साल यताकै सबैको सम्पत्ति छानबिन गर्ने भन्थ्यो। अब पहिलो चरणमा चाहिँ त्योभन्दा पछाडि 62 63देखि यताको मात्रै गर्ने भन्ने जुन चर्चा छ, यसका सन्दर्भमा केही छानबिन अगाडि बढेको भन्ने कुरा पनि छ र कहीँ कतै कसैलाई उन्मुक्तिका कुराहरू पनि आएका छन् ज्ञानेन्द्र शाहदेखि लिएर पूर्व न्यायाधीशसम्मलाई। यस सन्दर्भमा तपाईँ केही प्रतिक्रिया छ?
होइन, अब एउटा कुरा के भने धानको चिन्ह चाहिँ परालबाट बुझिन्छ भन्छन् क्या। तपाईँले डेमोक्रेसी भनेको ट्रान्सप्यारेन्सी पनि हो, पारदर्शी। जब समाज पारदर्शी हुन्छ नि, उज्यालोमा अपराध कम हुन्छ नि त, अपराध त अँध्यारोमा हुन्छ नि त। त्यसले उज्याल्याइदिनुपर्छ क्या, हरेक परिवेशलाई चाहिँ उज्याल्याइदिनुपर्छ। त सम्पत्ति विवरण माग्नु, तर माग्दाखेरि अब मेरो चाहिँ दिन्न, तपाईँहरूको मात्रै लिन्छु चाहिँ भन्नु भएन, अथवा फल्नाको चाहिँ पर्दैन, उहाँको चाहिँ पर्दैन भन्नु भएन नि त।
प्रधानमन्त्री मन्त्रीले बुझाउनु नपर्ने आफ्नो क्याबिनेटका
मतलब यो ठुला पदमा बस्ने, चाहे त्यो न्यायिक नेतृत्वको होस्, चाहे सैनिक नेतृत्वको होस्, चाहे चाहिँ कर्मचारी तन्त्रको माथिल्लो मान्छे होस्, चाहे राजनीतिको माथिल्लो मान्छे होस्, सबैको लिनु पऱ्यो नि त। त त्यस्तो पारदर्शी बनाउनु पऱ्यो क्या। न्याय गर्ने मात्रै होइन, न्याय गरेको देखिनु पनि पर्छ नि त भनिन्छ नि। त त्यसले गर्दा र सबभन्दा पहिला त आफू तयार हुनु पऱ्यो त्यसमा क्या। त आफ्नो पङ्क्ति चाहिँ सफा छ भने नै तपाईँसँग नैतिक बल हुन्छ। जस्तो भारतमा चाहिँ थुप्रै हिजोका रजौटाहरूको उहरू राष्ट्रियकरण भयो राजाहरूको, नेहरूको पालामा सही हो, 200 भन्दा बढी राजाहरू रजौटाहरू।
त्यो राजाहरूको कति सयौँ थिए राजाहरू त्यस बेला
त नेहरूले आफ्नो एउटा आनन्द भवन भन्ने इलाहाबादमा भएको, अब अहिलेको हिसाबले अरबौँको घर क्या, त्यो घर सरकारलाई दिएर त्यो काम सुरु गरे क्या उनले।
आफैबाट।
त आफू चाहिँ आफ्नो त अरबौँको घर उनी राजा होइन नि, तर मोतीलाल नेहरू भनेको त्यही बेलामा कार चढ्ने वकिल क्या, राजा महाराजाको वकिल उनी।
उनी पनि राजाकै छोरा थिए नेहरू पनि। नेपाली जनताले त कार भन्ने शब्द सुनेको पनि थिएन होला त्यस बेला।
त त्यही बेला कार चढ्ने मोतीलाल नेहरू, त उनीहरूले आफ्नो आनन्द भवन भन्ने घर चाहिँ भारत सरकारलाई दिए क्या। त त्यसले नैतिक बल आयो नि त अरूको खोज्न क्या, होइन। जस्तो बिपीले यहाँ वीरता उन्मूलनको कुरा गरे, अब बिपीले आफू चाहिँ उता खनारतिर अथवा मोरङको कुनै ठाउँमा जमिन राख्ने, पटनामा घर किन्ने, दिल्लीमा घर किन्ने, अनि यहाँ चाहिँ वीरता उन्मूलन गर्छु भनेको भए त्यो हास्यास्पद हुन्थ्यो क्या। त बिपी आफू पारदर्शी भएर बसे,
साँच्चै पारदर्शी थिए।
उनले के अर्न गरेनन्, केही कमाएनन्, केही जम्मा गरेनन्। त्यसो हुनाले दम थियो नि त उनको कुरामा, होइन, तागत थियो नि त। अब पछि बदला त लिए उनलाई वीरतावालाहरूले, होइन, धेरै वीरतावालाहरू उनको विरोधमा गए। तर त्यो हो तरिका मैले भन्न खोजेको। र यहाँ पनि आफ्नो पङ्क्तिलाई पहिला आफ्नो हात चाहिँ सफा राख्नु पऱ्यो नि त, आफू सफा रहनु पऱ्यो नि त। यी अहिलेका युवाहरूले पनि यो समाजलाई सफा बनाउने हो भने आफू पनि सफा बस्नु पऱ्यो पहिला।
तपाईँले पनि बुझाउनु भयो है विवरण,
बुझाएको छैन, बुझाउँछु के भएर।
तपाईँहरूलाई पनि बुझाउनु पर्ने।
खोइ त्यस्तो व्यक्तिगत त केही आएको छैन, अब के बुझौँला, सूचना के आएको छ कि कस्तो छ कि सार्वजनिक।
अब हामी ठ्याक्कै बिट मारिदिउँ ल, जहाँबाट सुरु गऱ्यौँ त्यहीँ अन्तिम गरिदिनुहोस् त।
अब आगो लाछन्, यो सबै गरेका छन्, त्यो पनि विवरण दिनु पर्ला सरकारले, त्यो देला कि होइन।
क्षतिपूर्ति पो देला कि?
किताबहरू जलेका छन् मेरो त
त्यो चाहिँ के होला त? तपाईँका किताब कति त तपाईँको अब बजारमै नपाइने किताब होला।
दसौँ लाखको। अब हेरौँ सरकारले के गर्छ।
तपाईँको त किताबको रेकर्ड चाहिँ छ के के थिए भन्ने कुरो?
कहाँ हुनु के जम्मै रेकर्ड छ त्यो के अरे ल्यापटपदेखि लिएर त्यो एउटा प्रिन्टरहरू सबै केही पनि छैन नि त। मतलब सबै जलाएर सबै भाग भाग झरेको सबै।
ती जलाउनेहरूको तपाईँले के खाइदिएको थियो होला? अब यो अन्तिममा सारमा हामी जहाँबाट सुरु गऱ्यौँ, अहिले भारतसँगको सम्बन्धको कुरा, वार्ताका कुराहरू, भारतीय पक्षबाट चाहिँ नेपाली पक्षलाई दबाइने लादिने कुराहरूको व्यापक चर्चा हुने गर्छ र त्यसको उपजका रूपमा परिणाम आउँछ। नेपाली पक्ष जब दिल्ली गयो अब के सिद्ध्याउने हो, के बुझाएर आउने भयो, नेपालीपनै पो बेचेर आउँछ कि भन्नेसम्मको आशंका विगतको घटनाक्रमले पनि नेपाली जनतालाई त्यो अवस्थामा पुर्याएको स्थिति छ। तपाईँ नेपाल सरकारको सूचना तथा सञ्चार मन्त्री, प्रवक्ता र भारतीय पक्षसँग त्यस खालका डेलिगेसन या भेटवार्तामा बस्नुभएको त्यो अनुभवी व्यक्तित्वको नाताले त्यहाँ के हुन्छ भेटघाटका क्रममा?
होइन, भेटघाटमा सुन्नु न, औपचारिक भेटघाटमा हुने कुरा औपचारिक, तपाईँहरूको देश हो, तपाईँहरू गर्नुहोस्, तपाईँहरू चलाउनुहोस् भन्ने भए भन्छन् भारतीयहरू।
तपाईँले त अब
अब इन्डाइरेक्टली कुनै मान्छेले चाहिँ भारतलाई चाहिँ यस्तो गरिदिए भारतलाई ठिक हुन्थ्यो, हाम्रो विचारमा चाहिँ यो राम्रो हुन्छ तपाईँहरूको लागि। त हाम्रो लागि राम्रो के हुन्छ हामीले छान्न पाउनु पऱ्यो नि त, मुख्य कुरा त क्या। त अहिलेसम्म नेपाल चाहिँ के छ भन्दाखेरि मैले अघि नै भने विश्व पुँजीवादी व्यवस्था जो छ, वर्ल्ड क्यापिटलिस्ट सिस्टम छ, त्यसको जन्जालमा बाँधिएको छ। त्यो कैयौँ चुक्तिहरू, कैयौँ सन्धिहरू गरेको छ नेपालले क्या।
भनेपछि त्यो राणाकालीन राजाकालीन सन्धिहरूको प्रभाव अहिले पनि छ।
त्यो होइन यो अहिलेको विश्व पुँजीवादी व्यवस्थासँग क्या, यो आइएमएफसँग, वर्ल्ड ब्याङ्कसँग, एडिबीसँग गरेको छ क्या सम्बन्ध। अब भारतसँग गर्ने भने त बाइलेटरल भयो, थुप्रै मल्टिल्याटरल पनि त्यस्तो गरेको हुन्छ क्या, त्यसमा फसिसकेका हुन्छ क्या। जस्तो हामीले अहिले नेपालमा पाठ्यक्रम फेर्नु पऱ्यो भने त्यो शिक्षाको क्षेत्रमा जुन काम गर्ने युनेस्कोदेखि लिएर सबले दबाब दिन थाल्छन् क्या, यस्तो त गर्नु हुँदैन भनेर क्या, नत्र हामी सहायता रोक्छौँ भनेर।
ए
अब अर्थ के अरे स्वास्थ्यको क्षेत्रमा त्यही हो, कृषिको क्षेत्रमा त्यही हो। त्यसले गर्दा यहाँ फुर्तीफार्ती गरेर यिनीहरूले जे जे फाँफी गरे पनि त नेपाली कङ्ग्रेसले पनि नि त झन् पुँजीवादी कुरा गरौँ क्या।
अर्थनीति,
नेपाली काङ्ग्रेसको यसपालिको यो हारमा एउटा कारण त्यो पनि छ क्या, नेपाली काङ्ग्रेसले अलिकति समाजवादलाई हामी पनि हाम्रो प्रजातान्त्रिक समाजवादलाई अलिक विकसित फर्मेटमा बाहिर ल्याउँछौँ भन्नुको सट्टा झन् पुँजीवादमै कुद्छु भन्यो क्या, झन् खुल्ला झन् पुँजीवादमा जान्छु भन्यो। त्यो जाने भने त यिनीहरू छन् सबभन्दा सजिला त काङ्ग्रेसभन्दा पनि भन्ने सोचियो होला क्या यहाँ। त त्यसले गर्दाखेरि अब यो देशको उत्पीडित वर्ग सुतेको सिंह जस्तै भएको छ, तर सिंह जाग्छ।
गरिब जनताहरू, उनीहरूको चेतना, उनीहरूको चेतनाका स्रोत त एउटा दस्तावेज, एउटा अध्ययन रिपोर्ट अनुसार बालबालिकाहरू, ती गरिबका सन्तानहरू एक कक्षाबाट दुई कक्षामा त तपाईँको पहिलो वर्षै 17-18% जाँदा रहेनछन्।
आज ह्युमिलेटेड छ
5सम्म पुग्दाखेरि त आधाभन्दा घटिसकेका हुन्छ। एसएलसी त धेरै कम मात्रै पुग्छन्, उच्च शिक्षाको त झन् आकाशै फल बराबर। मैले भन्न खोजेको जब तपाईँको शैक्षिक र चेतनाको स्तरमा तल पारिन्छ जुन समुदायलाई, उनीहरूलाई आफ्नो आवश्यकता अनुसारको शैक्षिक खुराक, बौद्धिक खुराक खुवाइन्छ र आफू अनुकूलतामा उपयोग गरिन्छ। भनाइको मतलब त हिजो राणा शासनले पनि त्यही गरो, शिक्षालाई दमन गरेर राजतन्त्रले कथित शिक्षाको नाममा एउटा भ्रम पसाएर गरौँ, पछाडि राजतन्त्रात्मक बहुदलीय व्यवस्था पनि त्यही भयो। अहिले तपाईँको गणतान्त्रिक अवस्थामा पनि त्यसै गरी उनीहरूले गरे, अब नयाँले पनि त्यही गर्दैछ। जनता त ऊ छैन नि, स्वतन्त्र छैन नि।
नै, मैले भने त त्यसैले यहाँ कुनै क्रान्तिकारी परिवर्तन भएको होइन, यहाँ त सत्ताधारी वर्गले कुम फेरेको मात्रै हो, बुझ्नुभयो त। अब यो कुमबाट एक थरी मान्छेलाई हटाएर अर्का थरीलाई माथि राख्या मात्रै हो। यसलाई कायापलट गर्न त कमसेकम शिक्षामा 22% 24% बजेट चाहिँ शिक्षामा लगाउने नीति ल्याउन सक्नुपर्छ हामीले।
गरिबका बच्चालाई शिक्षित बनाउन सकियो भने मात्रै तपाईँले भन्नुभएको
जस्तो केरलले गरेको छ होइन, अरू देशहरूले गरेका छन् होइन। अब शिक्षामा आइसल्यान्डले राम्रो काम गरेको छ, अरू पनि देशहरूले काम गरेको छ होइन, फिनल्यान्डको राम्रो छ, क्युबाको एकदमै बेजोड छ। त्यसले गर्दाखेरि हामीले कमसेकम 20% माथि बजेट चाहिँ शिक्षामा, 20% बढी बजेट चाहिँ स्वास्थ्यमा लाउने सरकार आयो भने मात्रै हामीले बुझ्नु पर्यो कि अब यो चाहिँ साँच्चै नै उत्पीडितहरूको सरकार आएछ,
र प्रश्न सुन्न तयार छ।
यसले चाहिँ समाजवादतिर लैजान्छ, त्यो संविधानमा लेखेको समाजवादतिर लैजान्छ यसले भन्ने हामीले बुझ्नुपर्छ। त त्योतिर जानका निम्ति हामीले एउटा शक्ति पैदा गर्नुपर्छ। तर त्यो शक्ति पैदा हुन्छ, खालि एउटा समयको कुरा हो, त्यो शक्ति पैदा हुन्छ। त त्यसबारेमा कोही पनि बेखबर नबस्दा हुन्छ। तर यति हो, अहिले फेरि पनि म भन्छु, अहिलेका सरकारले उटपट्याङ काम गरेर ए योभन्दा त झन् ती पुरानै पो राम्रा थिए भन्ने स्थितिमा नेपाली जनता पुगिहाल्छ क्या फेरि नेपाली जनता। त त्यो स्थिति चाहिँ नहोस्, यिनीहरूको विकल्पमा चाहिँ एउटा प्रगतिशील विकल्प अगाडि बढाउन सकियोस्।
भनेपछि पुराना सरकारहरूले अशिक्षा र भ्रमको जगमा यतिका वर्ष शासन गरे, तिनै जनताको अशिक्षा र भ्रमलाई उपयोग गर्दै रास्वपा पार्टी अहिले शक्तिमा आएको छ। फेरि पनि उसले त्यही अशिक्षा र भ्रमलाई उपयोग गरेर केही वर्ष त शासन गर्ला, तर अनन्तकालसम्म चल्दैन भन्ने कुरा यहाँको सार रह्यो।
यो अशिक्षा र अर्धशिक्षा क्या
जब शिक्षामा लगानी गरिँदैन त्यो विगतकै सरकारको निरन्तरता हो भनिन्छ यो सरकारलाई।
मतलब एउटा त अशिक्षा छँदैछ, अर्को कुरो त्यो सिकाउने कुरा पनि गलत सिकाउने क्या,
ए
भन्नु त त्यो झन् खतरनाक क्या।
पाठ्य सामग्री
पाठ्य सामग्री पढाउने तरिका अब केही पनि छैन क्या। त त्यसो हुनाले यो स्थितिलाई फेर्न चाहिँ लाग्नुपर्छ।
त्यही भन्नुहुन्छ। हस्, व्यस्तताका बावजुद अमूल्य समय दिनुभयो, लामो भलाकुसारी पनि भयो। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो पनि आदरणीय श्रोताहरूलाई, दर्शकहरूलाई समय पाउनुभयो भने यो मेरो कुराहरूलाई राम्ररी मनन गरिदिनु होला। धन्यवाद।